अनि मलाई मेरो हिलर, म प्राणिक हिलिङ पनि गर्छु होइन। म चाहिँ मेरो एनर्जी कस्तो रहेछ भने मैले चाहिँ अरूको एनर्जी लिँदो रहेछु कि, आफ्नो त्यो अरा प्रोटेक्ट गर्न सिकेको छु कि। अनि म चाहिँ पब्लिक स्पेसेसमा जाने बेलामा नै आफ्नो एउटा प्रोटेक्सन सिल्ड जस्तो लगाउँछु। Where I feel like I am कस्तो भने I am not comfortable or जहाँ चाहिँ मलाई एकदम अप्ठ्यारो लागेको जस्तो एकदम नेगेटिभ फिलिङ हार्बर हुने बित्तिकै चाहिँ प्रोटेक्सन सिल्ड जस्तो लगाउने हुन्छ क्या। त्यो एउटा मेन्टल प्रोटेक्सन सिल्ड भन्छौँ हामीले, एन्ड that really works. एकजना मान्छे हुनुहुन्थ्यो होइन, अनि त्यो मान्छे एकदम धेरै नेगेटिभ भइरहनु भएको थियो क्या, negative after negative after negative after negative. बस्दा बस्दै I saw his dead body. Not everything you believe on the internet is correct. त्यो चाहिँ कति कुराहरू तिमीले चाहिँ अलिकति ब्यालेन्स आउट गर्न सिक्नुपर्छ है। काम हुनु पनि एउटा कला रहेछ क्या, केही नगरिकन बस्नु पनि सक्नु पनि एउटा कला रहेछ, एउटा ट्यालेन्टै रहेछ, एउटा सकिँदो रहेछ। म त बस्नै सक्दिनँ जस्तो लाग्थ्यो क्या। Over the years I learn social सेक्टरमा जाँदाखेरि चाहिँ गाडीमा जाँदा नि I prep myself के, I can do this, I can do this, I am a social person.
Last time हामीहरू एउटा इभेन्टमा भेटेका थियौँ एन्ड त्यसमा you talk about like हिस्ट्रीहरूको, कल्चरको। I think मैले तर विश्व लिम्बूको पडकास्ट पनि हेरेको थिएँ। I think त्यहीँबाट नै कन्भर्सेसन सुरु भएको थियो। I was like it was interesting to know that तपाईँले त्यो कुराहरू एक्सप्लोर गरिरहनु भएको छ। कुनै केही ट्रिगर पोइन्ट, केही इभेन्ट छ जसले गर्दा तपाईँले चाहिँ हुन्छ नि I need to learn more about history, culture भनेर तपाईँलाई फिल हुन थालेको कि पहिलादेखि नै केही इन्ट्रेस्ट थियो कि?
ग्रोइङ अप र स्पेसली यो थर्टिजमा पुगेपछि चाहिँ अलिकति कल्चरल र आइडेन्टिटी क्राइसिस हुन थाल्यो क्या मलाई। सो I started asking कि म को हो, म कहाँ बिलोङ गर्छु, मैले कतै बिलोङ गर्नुपर्ने हो कि, एउटा फेथ के कुरामा फेथ राख्नुपर्ने हो कि भन्ने भयो होइन। अनि हिन्दुइजममा धेरै हुर्कियो, अनि तर कति कुराहरू फेरि अलिकति अनकम्फर्टेबल लाग्ने त्यस्तो टाइपको पनि हुन थालिसकेपछि जब आफ्नो लिम्बू कल्चर र हिस्ट्रीको बारेमा बुझ्दै गएँ, जान्दै गएँ, अनि साथीभाइहरू पनि के भयो भनेदेखि साथीभाइहरू पनि सबै राई लिम्बू राई लिम्बू हुन थाल्यो क्या। अनि उहाँहरूसँगै कति कुराहरू बुझ्न थाल्यो नि त। बुझ्न थालिसकेपछि ओहो, म त actually I'm inclined towards this, the concept of concept नभनौँ, हाम्रो त अब आइडियोलोजी अफ एन्सेस्ट्री, एन्सेस्ट्रीमालाई पूजा गर्ने, नेचरलाई पूजा गर्ने, पितृपूजक होइन, त्यो त कस्तो मनपर्दो रहेछ मलाई। मलाई कति त मन्दिरहरू खासै जान मन लाग्दैन थियो, किनभने ढुङ्गालाई कसरी पुज्ने भन्ने फिल हुन्थ्यो मलाई चाहिँ, ह्युमन मेड टेम्पल्स भनौँ न। तर अब हाम्रो याक्थुङ कल्चरमा त्यस्तो मन्दिरै भन्ने चाहिँ हुँदैन एक्चुली होइन। अब एभ्रिथिङ is हामीलाई नेचरसँग रिलेटेड कति कुराहरू भनेकै त्यही नै हाम्रो पूजा गर्ने भनौँ होइन। अन्त कन्सेप्टहरू बुझ्दै बुझ्दै गएपछि खाना होस्, कल्चर होस्, बुझ्दै पढ्दै भेट्दै मान्छेहरूसँग बोल्दै गइसकेपछि I'm more inclined to this, यो त मेरो ब्लडमै रहेछ, I am more relatable with this भन्ने त्यस्तो फिल हुन थालेपछि झन् इन्ट्रेस्ट बढ्दै गएको हो क्या। खासमा सिक्दैछु अहिले पनि।
यो मलाई कस्तो फेसिनेटिङ लाग्छ कि I mean like हामी जतिसुकै एडभान्स या मोडर्न हुँदै गएपछि हामीहरू we incline towards individualistic society, हामी इन्डिभिजुअलिस्टिक बिलिफ हुन्छ नि त हाम्रो सिस्टम। तर थिङ्स लाइक दिजहरू एउटा सर्टन एजमा पुगेपछि या सर्टन इभेन्टले गरेर चाहिँ we want to belong somewhere, अनि हाम्रो रुट्स खोज्नेदेखि लिएर अनि त्यो सोसाइटीको पार्टहरू त्यहाँ आउँछ। किन सोसाइटी भन्नु भने it's not just मेरो घरको छिमेकी मात्र होइन कि रिलिजनको पर्सपेक्टिभबाट पनि एउटा कम्युनिटी फर्म हुन्छ। अफकोर्स कल्चर ट्रेडिसनको कुराहरूले यो सबै कुराले कस्तो बाइन्ड गर्ने रहेछ कि एउटा एजमा त त्यो मोमेन्टमले नै क्यारी गर्छ। It's like तपाईँको इन्टरभ्यू हेर्दाखेरि पनि like work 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 हुन्छ, you don't care about anything else. तर एकदमै
Yeah, I was a workaholic पहिला, एकदम फुल अन वर्कहलिक। अनि त्यो वर्कहलिक भएको रिजनले गर्दाखेरि पनि मैले अरू कुराहरू एक्सप्लोर गर्न कहिले पनि टाइम पाइनँ क्या। I never had time for myself plus अनि मलाई अरू कुराहरूमा I didn't have the time to sit down and think जस्तो पनि। अनि म चाहिँ जहिले पनि रसमा, एकदम मिलेनियल होइन, always in a rush, always like त्यो हुन्छ नि गोल फुलफिल गर्नुपर्छ, यहाँ एउटा पोइन्टमा पुग्नै पर्छ भन्ने, किनभने अब त्यही आइडियोलोजीमा हुर्क्यो नि त होइन, सक्सेसफुल हुनैपर्छ, पैसा कमाउनै पर्छ, एउटा ठाउँमा पुग्नै पर्छ, नत्र भए you're nobody भन्ने कन्सेप्ट थियो नि त।
या हो
So I was always in a rush to reach somewhere के, I don't know where I was reaching. अनि there came a point, जस्तो कोभिडमा पनि धेरै घर बसियो होइन, धेरै फ्री भयो। I think that's one of the first times होला। अनि अर्को प्रेग्नेन्सीको बेलामा जहाँ मैले धेरै काम गर्न सक्दैन थिएँ, म फ्री भएँ। अनि त्यो बेलातिर होला बिस्तारै बिस्तारै कति कुराहरूले ट्रिगर गर्दै खेल्दै खेल्दै गयो। अनि त्यसपछि म कतातिर बिलोङ गर्छु, कहाँ गर्छु, मेरो रुट्स कता हो भन्ने क्वेसन हुन थाल्यो। अनि आमा पनि बित्नुभयो।
आमा बितेकै एक महिनापछि होला, then I decided म ताप्लेजुङ जानु मन लाग्यो क्या मलाई। त्यो मेरो कलिङ जस्तो भयो क्या मलाई चाहिँ, होइन म जान्छु एकचोटि मेरो पुर्ख्यौली गाउँ चाहिँ जान्छु, मेरो पुर्खाहरू कहाँबाट आउनुभएको रहेछ त, मलाई एकदम बुझ्न मन लाग्यो भनेर भने। अनि एकजना बहिनीले चाहिँ दिदी म पनि जान्छु तपाईँसँग, म डकुमेन्टेसन गर्छु भने क्या। ल हुन्छ जाम भने। अनि एउटा दुईजना भाइ बहिनी बोकेर अनि अर्को एकजना बहिनी बोकेर हामी चारजना गयौँ होइन। डकुमेन्ट पनि गऱ्यौँ हामीले। अब त्यो कसरी निकाल्ने के गर्ने भन्ने आइडिया थिएन क्या त्यस्तो, त्यो होइन म यसरी गर्छु म यो गर्छु भन्ने त्यस्तो थिएन। So I just randomly went, मेरो रिलेटिभ्सहरू पनि भेटेँ। यस्तो स्पिरिचुअल अवेकनिङ भयो मेरो लागि। ठक्क गाडीबाट निस्किएर राति पुगेको थियौँ हामी ताप्लेजुङ। त्यो एरिया कहिले गएको पनि थिइनँ म, एक्सप्लोर पनि गरेको थिइनँ। जाने बित्तिकै त्यो गुज बम्स के, अनि त्यो कनेक्सन भेरी वियर्ड हुन्छ नि, यस्तो कनेक्सन। अनि भोलिपल्ट बिहान उठेर मेरो बराजुहरूको जग्गा जहाँ चाहिँ अब मेरो बराजुहरू जन्मिनु भएको हुर्किनु भएको ठाउँहरू गएपछि त ओहो यहाँ त मेरो यहाँबाट सुरु भएको हो मेरो हिस्ट्री इतिहास, उहाँहरू कति हिँडेर आफ्नो लाउरीको लागि जानुभयो, माइग्रेट हुनुभयो होइन, त्यो गरेको भएर हामी यस्तो भयौँ भन्ने जस्तो भयो क्या। त्यो भएपछि चाहिँ एकदम स्पिरिचुअल अवेकनिङ धेरै भयो मलाई, झन् कनेक्सन एकदम डिप कनेक्सन जस्तो फिल पनि भयो। अनि त्यहाँदेखि ल अब यसलाई युट्युबमा हालौँ भन्ने कुरा भयो फर्केर आएपछि। अनि 3 महिना मैले होल्डमा राखेँ, किनभने मलाई चाहिँ इम्पोस्टर सिन्ड्रोम भयो कि।
या
I suffer with that a lot होइन।
पहिला I think तपाईँले युट्युबमा त्यसरी कन्टेन्ट राख्नु भएको थिएन पनि, त्यो कारणले पनि एउटा।
मलाई I could have done that 15 years ago.
Yeah
म त मिडियामा भएको त धेरै वर्ष भइसक्यो नि, but I felt like that was I just couldn't do it हुन्छ नि, मलाई हात बाँधिएको जस्तो। अनि सपोर्ट सिस्टम नभएर पनि हो किन एक्लैले कति कुराहरू गरिरहेको थियो नि त, अनि पुस गर्ने मान्छे थिएन क्या।
या
यसपालि चाहिँ I found few people behind me, like Binu बहिनी मेरो सिनेमाटोग्राफर, रोजी राई मेरो बहिनी होइन, who pushed me from behind, let's do this. 3 महिना मैले त्यो फुटेज यत्तिकै बसेँ क्या। अनि मेरो सिनेमाटोग्राफर बहिनी बिनुले दिदी अब त अति भयो है, हाम्रो त स्पेस पनि छैन, यो डिलिट गर्नु पऱ्यो भन्न थाल्छ। ल ल बहिनी ल ल भनेर then I sat down edit गर्नलाई। अनि म्युजिक हाल्नु पऱ्यो भने झुमालाई भनौँ, झुमाको म्युजिक लिएँ मैले, I paid her for that job होइन। स्क्रिप्ट राइटर स्क्रिप्ट लेख्यो, अनि everything fell into place क्या इभेन्चुली। अनि हालिसकेपछि यति नर्भस थियो, बच्चा जन्माएको भन्दा पनि पुरै नर्भस थियो, त फिङ्गर्स क्रस भनेर पुरा हरेक भ्यू हेर्ने, हरेक लाइक ओहो। अनि त्यो कन्भर्सेसन जब हेरेँ होइन, within 1 month I realize म जस्तो त कति मान्छे हुनुहुँदो रहेछ क्या, who were suffering from identity crisis, who have never been to the ancestry village and who have this interest कि म मर्नुभन्दा अगाडि चाहिँ म एक न एकचोटि मेरो पुर्ख्यौली गाउँ, मेरो पुर्ख्यौली फ्यामिली, मेरो रिलेटिभ्स, अब कतिजना त माइग्रेट, उहाँहरूको पनि फ्यामिलीहरू माइग्रेट भएर कता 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 बस्नु भएको रहेछ, गाउँ कहाँ हो पनि थाहा छैन क्या। म त I was at least lucky enough that there are some people still here who could connect me to my village हुन्छ नि। अनि आफ्नो मान्छे खोज्दै गइसकेपछि भेटाइँदो रहेछ कि फेरि त्यो इन्ट्रेस्ट त्यो भित्रबाट कलिङ आइसकेपछि मान्छे भेटाउँदै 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 गइँदो रहेछ। अनि त्यसपछि झन् फ्यामिली त ठुलो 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 हुँदो रहेछ भन्ने फिल भयो क्या। एन्ड then I realise ओहो म मात्रै छैन रहेछ, कतिजना त्यस्तो हुँदो रहेछ जसले मेरो स्टोरीसँग रिलेट गर्नुभयो, जसले म जस्तो फिल गर्नु हुँदो रहेछ, जो चाहिँ वर्षौँसम्म मभन्दा सिनियर पनि मभन्दा जुनियर पनि आफ्नो आइडेन्टिटीको बारेमा अन्यलमा बसेर चाहिँ बसिरहनु भएको रहेछ भन्ने पनि फिल भयो क्या। I feel like okay I did something good, at least मेरो जर्नीबाट पनि उहाँहरूले कति कुरा सिक्नुभयो भने जस्तो फिल भयो। त्यसपछि जर्नी कन्टिन्युड भनौँ, rest is history.
I mean, like, history for me एकदमै फेसिनेटिङ लाग्छ। सेम थिङ मेरो पनि फर the अब अहिलेसम्म मेरो लाइफ हेर्ने भने majority of it like work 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 नै भएको छ कि। लाइक यही प्लेस अब I had this before the podcast, 8-9 वर्षदेखि there like मन्थसम्म म यहाँ बस्थेँ, you name it, like the all the थिङ्सहरू त्यसरी काम गरेँ। अनि त्यसपछि यो वान पोइन्टमा आउने रहेछ। अनि त्यो बेलामा चाहिन्छ पनि जस्तो लाग्छ, because that builds एउटा डिसिप्लिन, एउटा क्यारेक्टर, जुन चाहिँ अहिले अब तपाईँ फ्री भए पनि you wouldn't go crazy all out सबै कि, because you know एउटा क्यारेक्टर बिल्ड भइसकेको छ, एउटा रेजिस्टेन्स, एउटा जुन डर हुनुपर्ने त्यो भइसक्यो, डिसिप्लिनमा बस्नुपर्ने, के गर्नुपर्ने।
No.
एन्ड आफ्टर एउटा सर्टन बेस लेभलको फुलफिलमेन्ट भइसकेपछि, किनभने इकोनोमिक फुलफिलमेन्ट सबैलाई चाहिन्छ Eventually, त्यसपछि yeah we explore these things.
Yeah.
र हिस्ट्रीको कुरा पनि मेरो लागि पनि I think something happen between यो पेन्डेमिकको टाइममा है, धेरै कुरा चेन्ज भएको छ कि if you look at it, अहिलेको राम्रो पनि भएको छ, नराम्रो पनि भएको छ।
Yeah.
एउटा हिसाबले जुन पोलराइजेसन हामी देख्छौँ सोसियल मिडियामा ओर पेट कन्ट्रीको कन्टेक्समा, what ever कन्टेक्समा, यो अराउन्ड त्यो टाइमदेखि चाहिँ, त्योभन्दा अगाडि पनि थियो तर म्यासिभली बढ्न थालेको त्यो पोइन्टदेखि हो। र अर्को यो फाइन्डिङ यो रुट्स, कल्चर, हिस्ट्रीमा इन्ट्रेस्ट जुन अहिले युथहरू छ, मलाई त्यो इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्थेन कि पहिला। स्कुलमा पढ्दाखेरि हिस्ट्रीहरू त मतलबै हुन्थेन नि।
And I think even for you, having seen you in more in the के भन्छ gym perspective or physical fitness ko perspective and all of a sudden shifting to like the interest of history and culture is like two completely different person that I
फलाम बोक्ने मान्छेले के गरे
No,
जिम होइन, युजली नर्मली पर्सेप्सन त्यही हुन्छ कि जिम गर्ने मान्छे नि त डम हुन्छ टाइपको सोच्छ कि मान्छेहरूले।
त्यो भन्दा पनि इन्ट्रेस्टको कुरा के मलाई चाहिँ I wouldn't say physical fitness जाने people are dumb है, that's not right होइन।
Right, true. No, of course, कसैले भन्दैन।
No, that's the very wrong concept हो त्यो होइन।
Right, exactly,
तर कस्तो भने त्यो interest of going that and then कस्तो भने you're bringing experts अहिले and talking about like various, not just one होइन।
right, right.
जस्तै मैले त अहिले अब आफ्नो लिम्बू किराँती कल्चरको मात्रै कन्भर्सेसन गरिरहेको छु, तिमीले त भास्ट गइरहेछौ नि त। सो टु have history अब कति धेरै छ त्यो त कति भास्ट हुन्छ नि। टु have that history कति पढ्नुपर्छ, कति रिसर्च गर्नुपर्छ, आफूले पनि अलिकति बुझ्नु पऱ्यो नि त। त्यो भनेको पनि एउटा टाइम एन्ड स्पेस पनि दिएको हो नि त, लिएको पनि हो, दिएको पनि हो।
हो, but
I think it's quite commendable is what I'm trying to say.
I've always been like this. त्यो इम्पोस्टर सिन्ड्रोम मलाई थियो कि होइन। सो यो पडकास्ट गर्ने बेलामा पनि मलाई चाहिँ अब I've always been like this क्या, एभ्री सिङ्गल डे अहिलेसम्म पनि for the past 6-7 years म घरमा बसेर आफ्टर सबै काम सकेपछि 4-5 घन्टा रिसर्च नै गर्छु कि भेरियस टपिक। अनि जुन म अहिले कभर गरेर आएको छु, मेरो इन्ट्रेस्ट बाहेक एउटा पनि म बाहिर गर्दिनँ कि। लाइक अब I know अहिले क्रिकेटको आइरहेको छ, फुटबलको आइरहेको छ, म कहिले पनि गर्दिनँ किन म बुझ्दिनँ कि I'm not the right person for that content. So मलाई जेमा इन्ट्रेस्ट छ त्यो मात्रै हेर्छु। सो यो हिस्ट्रीको कुरा पनि मलाई अराउन्ड त्यो टाइमदेखि चाहिँ I think हामीहरू जुन त्यो रसमा थियो नि, एउटा ब्रेक पाएको भयो कि हामीहरूको लाइफमा कस्तो हुने रहेछ भनेपछि डे टु डे यसो अब्जर्भ गर्दाखेरि फोन नचलाएर, इन्टरनेट नचलाएर, साथीहरूको अगाडि नभएर, म्युजिक नसुनेर चुप्प लाएर बस्ने खासै टाइम हुँदैन रहेछ हामीहरूको।
जस्तो भयो।
लाइक एकछिन फ्री हो भने फोन या this and that, अनि भित्र आफू को रहेछ के रहेछ भन्ने सोच्ने टाइम पाउँदैन क्या। कोभिडको बेलामा त we had plenty of that. So I think lot of people woke up and understood कि okay, this is what's interesting to me. र हिस्ट्रीको कुरा गर्दा मलाई फेसिनेटिङ लाग्ने कुरा के हो भनेपछि not just कल्चरको कुरा मात्रै, we as humans नै यस्तो इन्सेन हिस्ट्री छ कि अर्थ कसरी फर्म भयो, लाइफ कसरी फर्म भयो, ह्युमन्स कसरी फर्म भयो, कहाँबाट हामी अहिले यहाँ आइरहेको छौँ, यस्तो म्यासिभ कोइन्सिडेन्स। अनि त्यसपछि that makes me want to understand हामीहरू सबै नेपालीहरूलाई भएको impostor syndrome is the key word again छ कि, किन we talk about like American history भन्छौँ, युरोपियन हिस्ट्री, this that, नेपालको हिस्ट्री हेर्ने भने लाइक थाउजन्ड्स अफ इयर्स अगाडिको छ civilization, it's one of the ancient civilizations हो। अनि हामीले बाहिरको सबै हेर्छौँ, भित्रको चाहिँ हेर्दैनौँ। बाहिरबाट मान्छेहरू आउँछ भित्रकै पढ्नको लागि, like there is something. So यो exploration I think everybody has that part of themself जुन चाहिँ आफूलाई चाहिँ बुझ्न खोज्छ, हाम्रो रुट्स के हो, why are we the way we are. किन कतिवटा थिङ्स त डिएनएबाट पनि पास डाउन हुन्छ नि त, हुन्छ होला।
Yeah, and it's very interesting किन अहिले यो एकदम रेभोल्युसन चाहिँ आएको छ and I am very happy that it has reached this point. अनि जसले पनि यो रेभोल्युसनहरू स्टार्ट गर्नुभयो इन टर्म्स अफ कल्चरल हेरिटेजको जसमा चाहिँ उहाँहरूलाई चाहिँ मान्नु नै पर्छ, किनभने उहाँहरूले त्यो सुरु नगरिदिएको भए त्यस पछाडिको जेनेरेसन र अहिलेकै भएका डिफ्रेन्ट एज ग्रुप्सहरूले इन्ट्रेस्ट त्यति दिनुहुन्थेन कि होइन, किनभने त्यो पुस त कतैबाट त आउनु पऱ्यो नि त।
ट्रु,
त्यो आएको भएर पनि चाहिँ मलाई लाग्छ कि त्यसले कन्भर्सेसन स्टार्ट भएको छ होइन।
100%।
अनि अहिलेको यङ्गर जेनेरेसनलाई पनि एकदम इन्ट्रेस्ट छ, जस्तै मैले पनि देख्छु अझै यङ्गर जेनेरेसनहरूले त्यसमा पढिरहेको, त्यसको बारेमा बोलेको, लेखेको।
कन्टेन्टहरू नि हेर्ने कति आइसक्यो अहिले।
हो, छ छ छ, टन्नै छ क्या अहिले, and I'm glad that's happening होइन।
हो, या
अनि त्यसले चाहिँ कस्तो भने हिस्ट्री कल्चर प्रिजर्भेसनमा अब चाहिँ हेल्प गर्छ क्या, डकुमेन्टेसनको लागि चाहिँ हेल्प चाहिँ गर्छ। तर I think हामीले अफर पनि कुरा गरिरहेको थियौँ, at the end of the day everything is money, money, time हुन्छ नि, त्यो चाहिँ एउटा अलि ल्याकिङ नै छ क्या।
हो, या लाइक it's अब माने पनि नमाने पनि, मन परे पनि मन नपरे पनि, we live in a country जहाँ चाहिँ अरू प्रायोरिटिजहरू अगाडि पर्छ, सो त्यो त्यतिको पर्दैन अब, that's a sad reality. तर I mean it's always interesting. So समरमा खतरा बडी चाहिन्छ भनेपछि this is the right time for you to start going to the gym. र अहिलेको लागि तपाईँले जिम जाने हो भनेर तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि please do consider the Physique Workshop. हामीहरू बिगिनर्सलाई कम्प्लिटली फुल टाइम ट्रेनरहरूले कस्टमाइज वर्कआउट, डायट प्लानदेखि लिएर फुल अन गाइडेन्स दिनुहुन्छ तपाईँको गोल अनुसारले, तपाईँको बडी अनुसारले। सो बिगिनर्सहरूलाई एकदमै सजिलो हुन्छ र त्यो हिचकिचाहट हुने इन्भाइरोमेन्ट पनि हामीहरूमा छैन। So it's comfortable for beginners. र त्यो सँगैसँगै हामीहरूको मल्टिपल ब्रान्चेसमा छ, कुमारीपाटी, मैदेवी, बानेश्वर र महाराजगञ्ज। एउटा मेम्बरसिप लिनुभयो भने जुन ब्रान्चमा जाँदाखेरि पनि हुन्छ। And on top of that अहिले हाम्रो चाहिँ 2 डेज फ्री ट्रायल छ। That means तपाईँ आउनुहोस्, वर्कआउट गर्नुहोस्, कन्सल्टेसन लिनुहोस्, तपाईँलाई चित्त बुझेन भने जोइन नगर्दाखेरि पनि हुन्छ, केही पनि एक्स्ट्रा चार्ज लाग्दैन। The physique workshop नम्बर्सहरू तल स्क्रिनमा छ, do check it out and this is the perfect time for you to start your fitness journey. Now back to the podcast. Apart from all एकदमै हिस्ट्रीमै मैले तपाईँकोमा गएँ। सो जब तपाईँ एक्सप्लोर गर्नलाई जानुभयो, you told me अलिकति कुराहरू, फ्यु थिङ्सहरू, लाइक फेसिनेटिङ कुरा केही थियो? के कुरा फेसिनेटिङ लाग्यो तपाईँलाई? के कुरा टच हुने त्यस्तो के लाग्यो?
धेरै कुरा छ हौ। पढ्दै जाँदाखेरि अब हाम्रै कल्चरमा हाम्रो चाहिँ मेट्रियार्कल सोसाइटी होइन, केटीहरूलाई एकदम प्रायोरिटी दिने, बिहे गर्दाखेरि पनि डिभोर्स गर्दाखेरि पनि केटीको से हुन्छ होइन, त्यो कुराहरू भयो।
हो या हो।
अनि प्लस अब हाम्रो इन्स्ट्रुमेन्ट्स नै भनौँ, च्याब्रुङ भनेको हाम्रो लिम्बूहरूको जुन हामीले बजाउँछौँ अनि धान नाच्दाखेरि त्यो बजाउने, त्यसको पनि मैले एउटा गरिरहेको छु अहिले रिसर्च र स्टडी। अनि त्यसमा चाहिँ पहिला बनाउने तरिका र अहिलेको पर्सपेक्टिभ चेन्ज कति दिन लाग्दो रहेछ होइन। अनि त्यो चाहिँ पूजाहरू गरेर मात्रै बजाउनु पर्ने, अनि त्यो चाहिँ एउटा प्रिजर्भेसन जस्तो पनि भयो। अनि त्यहाँबाट आउने अब अझ म्युजिकमा त म गएकै छुइनँ होइन, त्यहाँ त कति छ अब झुमाहरू त्यत्रो एक्सपर्ट छ म्युजिकमा भयो। अनि हाम्रै पूर्वतिरको कति फक्तालुङ भन्ने हाम्रो मेन के भन्छ जहाँ सृष्टि भयो भन्ने जस्तो एउटा कन्सेप्ट छ होइन, त्यहाँ जानलाई कति गाह्रो छ, त्यो चाहिँ I think Kanchenjunga नजिकै छ क्या, त्यस्तो भयो। अनि मलाई चाहिँ म यसपालि तिमुङ पोखरी जान लागेको थिएँ दसैँकै टाइममा ठ्याक्कै, जुन दिन यहाँ बाढी आयो त्यही दिन हिँड्नुपर्ने म, तर मलाई कस्तो I had this really bad feeling, होइन म अझै एक दिन हेर्छु भनेर मैले बसेर राम्रो गरेको छु, नत्र म त बिपी हाइवेमा 2 दिन त अड्किन्थ्यो, डेन्जरै अड्किन्थ्यो, गाह्रो नै हुन्थ्यो मलाई।
अड्किन्थ्यो।
अनि तिम्बुङ पोखरी जानु मन थियो, मुन्दुम ट्रेल पनि जाने सोचेको थिएँ, फेरि यसो सोचेँ होइन म पहिला तिम्बुङ पोखरी जान्छु, त्यहाँ चाहिँ लिम्बूहरूको हिस्ट्री कल्चरल एसेन्स छ भनेर चाहिँ सुन्नमा आएको भएर मलाई एकदम जान मन थियो। 4000 समथिङ हाइटमा छ त्यो, अनि इन्ट्रेस्टिङ लागेको थियो कि मलाई। अनि मलाई चाहिँ के फिल भयो भने म त कुवाको भ्यागुता रहेछु जस्तो फिल भयो क्या अब, इन the sense that अब हाम्रो एउटा मिसकन्सेप्सन चाहिँ के भने काठमाडौँमा जन्मेको हुर्केको पढेको बढेको होइन एकदम टप लाग्छ नि त, खासमा त होइन रहेछ क्या, उल्टो केही थाहा छैन क्या हामीलाई के पनि थाहा छैन क्या, एकदम प्रिभिलेज होइन, अनि बबलमा बसिरहेछौँ क्या हामी।
We all are कुवाको भ्यागुता त। 100%, 100%. Yeah.
अनि जब म अहिले एकदम यो फ्यु इयर्सदेखि म एकदम पूर्व घुमिरहेको छु, नयाँ मान्छेहरू भेटिरहेको छु, अनि म मुन्दुम स्टडी सेन्टरमा पनि गएको थिएँ, धरानमा पनि छ, त्यहाँको अग्रजहरूसँग पनि कन्भर्सेसनहरू गऱ्यो होइन। अनि कस्तो भने मलाई फेसिनेटिङ लागेको, they have answers to everything के, यो किन गरिन्छ, यो पूजा किन गरिन्छ, के का लागि गरिन्छ, यो गरिसकेपछि के हुन्छ, सबैको आन्सर छ के। कतिवटा मैले हुर्किँदै गर्दाखेरि सर्टन रिलिजनहरूको क्वेसन सोद्धाखेरि अब यो त हाम्रो पहिलादेखि गरेर आएको हो भन्ने आन्सर पाइन्थ्यो। अहिले चाहिँ कस्तो स्पेसिफिक आन्सर्स पाउँछु कि मैले, अनि त्यो स्पेसिफिक आन्सर पाएको भएर पनि होला त्यो इन्ट्रेस्टिङ लाग्छ कि मलाई चाहिँ। अनि खानाको फेरि छुट्टै छ, अब हामी आदिवासी जनजाति होइन, इन्डिजिनस कल्चर भनेको हाम्रो खाना आउने भनेको कम्स फ्रम the forest, फरेस्टसँग कति रिलेटेड यस्तो डिफ्रेन्ट डिफ्रेन्ट खानाहरू पनि छ है। म त्यो खानाको मैले एउटा एपिसोड गरेको थिएँ लिम्बू खाना भनेर, हाम्रो इङ्वादी भन्ने हुनुहुन्छ, इङ्वा सुब्बा, उहाँ चाहिँ यो मास्टर सेफ नेपालमा पनि जानुभएको थियो कि, टप 3मा पनि पढ्नुभयो। अनि उहाँलाई लिएर मैले एउटा एपिसोड गरेको थिएँ, अझै त्यसमा कति एक्सप्लोरेसन गर्न बाँकी छ क्या। अनि how food is also binds one specific culture होइन, अनि त्यो कल्चरको बारेमा बुझ्नको लागि त्यो खानाको पनि रिसर्च गर्न जरुरी छ, अर्नामेन्ट्सको रिसर्च गर्न जरुरी छ, सङ्गीतको रिसर्च गर्न जरुरी छ भन्ने कुरा पनि कस्तो फेसिनेटिङ लागेको थियो कि मलाई, कस्तो रिच रिच कस्तो रहेछ भन्ने चाहिँ इन्ट्रेस्टिङ लाग्यो क्या मलाई।
फुड त it's a big thing. Like one of the things Thailand गभर्मेन्टले गर्ने हो भनेको लाइक डिफ्रेन्ट कन्ट्रिजमा उनीहरूले फन्ड गर्ने रहेछ क्या थाई फुड रेस्टुरेन्टहरू। सो उनीहरूको फुडको थ्रुबाट डिप्लोमेसी हो क्या। सो डिफ्रेन्ट कन्ट्रिजमा if you're opening a Thailand Thai फुडको रेस्टुरेन्ट भने सम काइन्ड अफ फन्डिङ गर्छ, this that, so people get used to food, बिस्तारै कल्चरमा इन्ट्रेस्टेड हुन्छन्। Long run game, people will come to your country, as tourism बढ्ने भयो।
So food and culture has always been associated. मलाई अर्को इन्ट्रेस्टिङ लाग्ने चाहिँ कुराहरू भनेको मुन्दुमको कुरा मलाई खासै थाहा थिएन, पहिला सुनेको थिएन मैले। So one of the expert ल्याउने बेलामा यहाँ किराँत हिस्ट्रीको एपिसोड गर्ने बेलामा टक अबाउट लाइक मुन्दुम यस्तो यस्तो, अनि उहाँले एउटा कुरा भन्नुभयो, it made sense to me. हामीले जुन पनि डकुमेन्टेड हिस्ट्री हेर्छौँ, डकुमेन्टेड हिस्ट्री त जसले जित्यो, जो राजा भयो या भन्छ जसले उसले लेख्छ, आफ्नो नेरेटिभमा लेख्छ, किन अरूसँग रिसोर्सेस हुँदैन।
हो,
बट then किराँतहरूको जुन यो मुन्दुम भन्ने छ, it's an oral history. अनि हामीले ओरल हिस्ट्रीलाई चाहिँ किन एउटा हिसाबले अब सबै 100% पत्याउने नपत्याउने ठाउँमा छ होला, तर त्यसलाई एटलिस्ट त्यसलाई कन्सिडर त गर्नु पऱ्यो या रिसर्च गर्नु पऱ्यो।
मान्यता किन
And that's a wonderful way to preserve historical एलिमेन्ट्सहरू। जस्तो कि अब हामीहरूकै अब काठमाडौँको भनौँ या नेवारहरूको कल्चरमा पनि there so many स्टोरिजहरू होइन। अब त्यो एज पर चाहिँ एक्ज्याक्टली जे भनेको छ त्यो भएको त होइन, तर it's a representation of whatever the events happen र मान्छेलाई सम्झिनलाई सजिलो, सो कथामा फर्म गऱ्यो नि त, एन्ड त्यो पास डाउन भएर आएको हुन्छ generations and generations. So to me that is fascinating. त्यसमा चाहिँ के हेर्नुभएको छ तपाईँले मुन्दुम भने के हो?
मुन्दुमको त अहिले धेरैजना एक्सपर्ट हुनुहुन्छ, अर्जुन म्याङ्बो सर पनि हुनुहुन्छ, हाम्रो बसन्तपुरको मेयर हुनुहुन्छ होइन, उहाँहरूले पनि मुन्दुमको बारेमा स्टडी गरेर बुकहरू पनि लेख्नु भएको छ। अरू पनि राइटर्सहरू हुनुहुन्छ अहिले जसले चाहिँ मुन्दुमकै, फेरि यस्तो नि त राईहरूको फरक हुन्छ, लिम्बूहरूको फरक हुन्छ। राईहरूमा पनि कस्तो हुन्छ भने फेरि भाषाको है, फेरि लिम्बूहरूको सबैको एउटै भाषा हुन्छ, मैले जति बुझेको छु होइन। राईहरूको चाहिँ तपाईँको थर अनुसारको भाषा हुन्छ क्या, चामलिङ राईको छुट्टै भाषा हुन्छ, चाङ्सा राईको अर्कै भाषा हुन्छ होइन, तर लिम्बूहरूको सबैको एउटै भाषा हुन्छ क्या, एकदम डेप्थ छ फेरि राईहरूको चाहिँ फेरि है, त्यो अर्कै छ फेरि।
Okay.
अनि मुन्दुममा चाहिँ कतिजनाले मुन्दुमको पनि स्पेसिफिकमा पिएचडी गरिरहनु भएको छ कसैले। अनि मैले जति बुझेको चाहिँ हाम्रो जति पनि हामीले फलो गर्छौँ पूजाआजा गर्छौँ, माङ्गेना पूजा हुन्छ लिम्बूहरूको। माङ्गेना भनेको चाहिँ इन्डिभिजुअल आफ्नो लागि, आफ्नो प्रोटेक्सनको लागि, आफ्नो राम्रो होस् त्यो हिसाबले। अगेन म भ्युअर डिस्क्रिप्सन या के भन्नु, I would like to say that I am not an expert.
Yeah.
मैले पनि सिकि नै रहेको छु, बुझि नै रहेको छु, जति जे सिकेको त्यही हो। मागेना पूजा गर्ने त्यो चाहिँ हरेक वर्ष गर्नुहुँदो रहेछ लिम्बूहरूले। मैले फर्स्ट टाइम गरेको यो वर्ष गएर धरानमा जाँदाखेरि मैले आफ्नो मागेना पूजा गरेँ होइन। त्यो पनि आफ्नो जस्तो हुन्छ। मागेना पूजामा चाहिँ ओरिजिनली के हुन्छ भने भाले काट्ने हुन्छ कि, अनि मैले चाहिँ नकाट्ने भनेको मलाई रगत नबगाउने भनेर, सो त्यहाँ फुल पनि चढाउन मिल्छ। तर फेरि अब कसैले एकदम होइन त्यो गर्दैन, त्यो नगरिकन हुँदै हुँदैन भन्ने पनि हुनुहुन्छ फेरि होइन। तर आफ्नो सर्टन, सो मलाई चाहिँ के लाग्छ भने विथ जेनेरेसन आफ्नो सर्टन एउटा बिलिफ चाहिँ घुसाउनुपर्छ कता कता के कुराहरूमा जस्तो पनि फिल हुन्छ। अर्को नाहाङमा पूजा हुँदो रहेछ। नाहाङमा पूजा भनेको चाहिँ 40 वर्षभन्दा माथिको पुरुष जसको चाहिँ बुवा बित्नु भएको, I think बुवा बित्नु भएको, उहाँहरूको लागि चाहिँ त्यो पूजा गरिँदैछ। अनि त्यसको पनि मैले रिचुअलहरू हेरेको थिएँ होइन। It's quite interesting के, मर्दा एउटा रिचुअल, त्यो मर्दाखेरि एउटा सर्टन रिचुअल गरेन भने उसको आत्माले शान्ति पाउँदैन, उसको आत्मा भड्किन्छ, उसको आत्माले दुःख पाउँछ भन्ने। अब म घोस्टमा बिलिभ, भूतहरूमा बिलिभ गर्दिनँ, तर स्पिरिट्समा चाहिँ I sort of believe. अनि I was having this conversation with my son yesterday होइन। अनि मैले चाहिँ उसलाई के भनिरहेको थिएँ भने म चाहिँ एन्सेस्ट्रीमा बिलिभ गर्छु बाबा। के हो एन्सेस्टर्स भनेको, यस्तो यस्तोलाई एन्सेस्टर, अनि एन्सेस्टर्सहरूको पूजा गर्नुपर्छ, अनि हाम्रो पितृ पूजा भन्छ होइन, सरी पुर्ख्यौलीहरूलाई पूजा गर्नु पऱ्यो। त्यो गरेन भने चाहिँ हामीलाई बात लाग्छ, नराम्रो हुन्छ भन्ने थियो। पहिला हामीले कहिल्यै गरेको थिएन नि त, पछि पछि गर्न थालेको हो। अनि so do you believe in God भने कि उसले मलाई। अनि I was taken aback by that question. I was like, I don't know, I was like म त्यस्तो भगवानैमा त बिलिभ गर्दिनँ बेबी, तर म चाहिँ युनिभर्समा, प्रकृतिमा र एन्सेस्टरमा बिलिभ गर्छु भनेको। अनि then he started crying. He's like, no, you are so wrong, this is not right, Krishnaji हुनुहुन्छ यताउता, because अब his grandparents are Newar, so Newar side of the story yeah belief system एउटा हुन्छ होइन। And then he started crying, he was very upset with me. अब यसको कन्भर्सेसन र यसको बाँकी नै छ अझै लामो होइन। एन्ड I said होइन होइन, फेथ हुनुपर्छ केही कुरामा, तर मेरो, I said मेरो faith in lies in this, this is what I believe in. अनि जब तिमी अलिक बुझ्ने हुन्छौ then it's up to you which side you want to go to. तर मी एज अ पेरेन्ट चाहिँ I felt like I had to give him the, I think I was more realistic as a parent. Usually most parents are not like that. You know what I mean? अनि I told him, once you grow up a little bit, then you will understand. You do your research. So I told him, scientifically socha na baba.
बिचरा बच्चाले कसरी सोचोस्?
Yeah, I know, होइन।
अनि ऊ ठुसै परेर सुत्यो।
Yeah.
अनि बिहान पनि I was like, "Are you upset?" "I don't wanna talk about it." I was like, "Okay, sure. If you don't want to talk about it now, we'll come back to this topic later when you are a little grown up and then we'll have more conversations" भनेर। So I've been taking him as well. पूर्व पनि लिएर गएपछि he loves Purva, he loves Dharan, he loves सुँगुरको मासु होइन, त्यहाँको हावा पानी पनि एकदम। चोलुङ पार्क पनि लिएर गयो मलाई। Cholung Park was another fascinating thing है। बसन्तपुरमा छ अहिले। तपाईँहरू कहिले जानुहुन्छ भने please visit Cholung Park. It's a historical monument. एकदम राम्रो बनाउनु भएको छ कि ढुङ्गा माटोको। भए हामीले त कङ्क्रिटमा बिलिभ गर्दैनौँ नि त लिम्बू कल्चरमा चाहिँ। अनि एकदम राम्रो बनाउनु भएको छ कि अर्जुन सरहरूले। अनि एकदम पुरानो पुरानो आर्टिफ्याक्ट्सहरू पनि राख्नु भएको छ कि। सो त्यो मुन्दुमको ओरल रिप्रेजेन्टेसन पास अन भए तापनि some of the things that he has is like proof के that यो यो बेलामा चाहिँ यस्तो यस्तो भएको थियो है भन्ने चाहिँ प्रुफ पनि छ क्या उहाँसँग।
Okay.
अनि त्यो चाहिँ इन्ट्रेस्टिङ लागेको थियो कि मलाई। कलेक्सन गर्नु पऱ्यो नि त। अब हाम्रोमा त त्यो राख्नुपर्छ, यो प्रिजर्भ गर्नुपर्छ। मान्छे माइग्रेट गर्यो, घर त त्यत्तिकै भयो, अरू कसैले जग्गा अधीन गरिदियो, छैन नि त केही पनि राख्नुको लागि। फोटो सुद्धा त हुँदैन। पहिला पहिलाको ग्रान्ड पेरेन्ट्सहरूको, ग्रेट ग्रेट ग्रान्ड फादर्सहरूको फोटो त पाउन, एउटा फोटो पाउनलाई त कति गाह्रो छ इभन हाम्रै लागि होइन।
Oh.
सो त्यस्तो त्यस्तो कुराहरू is quite interesting के।
प्यारेन्टिङ कति भयो तपाईँको सर अहिले?
8, 8 and almost 9। अब यो आउने वैशाखमा 9 वर्ष पुग्छ।
हो, यो च्यालेन्जिङ फेज हो यो। एउटा सर्टन एजपछि जब चाहिँ किड स्टार्ट ह्याभिङ एउटा अटोनोमस बिलिफ सिस्टम हुन थाल्छ, अनि त्यसपछि they can talk, they can form ideas। अब जसरी भए पनि whatever their ideas are, अनि त्यो फर्म हुन थालेको हुन्छ बिलिफ सिस्टमहरू, एन्ड then लाइक कन्भर्सेसन्सहरू हुन्छ, कति कुरा मिल्छ, कति कुरा मिल्दैन भन्ने कुराहरू हुन्छ।
हो,
त्यो च्यालेन्जिङ एज नेभिगेट गरिरहनु भएको छ अहिले?
पेसेन्स चाहिन्छ एकदमै, because as a parent जतिसुकै अब आफूले पहिला आमाबाउको कुरा नसुने पनि आफू पेरेन्ट भइसकेपछि चाहिँ आफ्नो बच्चा चाहिँ आफै जस्तो होस्, आफ्नै आइडियोलोजी बिलिभ गरोस् अनि आफ्नो कुरा मात्रै सुनोस् हुँदो रहेछ कि। अनकन्सियसली त्यो भइरहेछ होइन।
Yeah.
अनि मेरो लागि चाहिँ every year has been a different learning experience. जो बच्चासँगै मैले मेरो पेरेन्टिङ स्किल्स या parenting concept I've had to change. सानो हुँदा चाहिँ जे भने पनि अँ हुन्छ हुन्छ यस्तो भन्थ्यो। अब अहिले चाहिँ he's learn to say no अनि I am not comfortable, I don't want to do it, I am not interested, baby, let's go यताउता। I know I want to stay home. How can I force a child? Like, okay, fine, you stay home, but there are certain conditions भन्ने चाहिँ राखिरहेको छ।
Right.
अनि there certain limitations, जस्तै अब स्क्रिन हेऱ्यो, भिडियो गेम्स खेल्यो, अब is very interested in like anime, YouTube shorts होइन। अब कति कुरा हेर्ने नहेर्ने, यो रङ हो राइट हो चाहिँ म भन्छु क्या। We've talked about homosexuality, gays, lesbians as well होइन। We've talked about periods. ऊ त I think 4 वर्ष हुँदा नै होला he seen my period blood, and then I talk to him about how यदि तिम्रो कोही साथीहरू, तिम्रो अराउन्डमा कोही केटीहरू भयो, पिरियड्स हुँदा के गर्नुपर्छ, के हुनु हुँदैन। So he's like, "Tummy hurts? You want hot water pack? Okay, yes. Are you like PMS?" I was like, "Yes." "Can you leave me alone? I want some space." "Sure, take your space," भन्छ कि उसले मलाई। And sometimes he wants space, and then I'm like, "Okay, take your space, take your time. We'll come back and talk about this later." So त्यो चाहिँ it's like it's a never ending process, understanding the child, उसको इमोसन्स, उसमा कुराहरू नथोपर्ने त्यस्तो कुराहरू पनि, अनि प्लस उसको एक्सपेक्टेसन्स। अब as a mom, I don't know where he gets it from. He's like, "Why aren't you home? म घर आउँदा तिमी किन घरमा हुँदैनौ?" And then I have had to explain अहिले पनि that I have to go to work. काम गरेन भने त हुन्छ नि, म त सक्दिनँ तिमीलाई कसरी पाल्ने। So you have to understand. So मेरो चाहिँ पहिलादेखि नै I used to read books पहिला पेरेन्टिङमा। Of course it's never the same, तर one thing I've taken from my parenting book पढ्दाखेरिको फेजमा चाहिँ quality time is more important with the kids than quantity time भन्ने चाहिँ म चाहिँ, because I suffered a lot from mom guilt, जहाँ चाहिँ मैले मेरो 4 महिनाको छोरालाई छोडेर भनौँ न काममा जान थाल्यो। अनि अफकोर्स त्यो बर्डन त पुरुषमा आउँदैन मोस्ट अफ the times होइन, केटीहरूमा नै त्यो बर्डन आइरहेको हुन्छ। कसरी बच्चा छोडेर हिँड्न सकेको भन्ने कन्भर्सेसन त धेरै सुनेँ होइन, अब त्यहाँतिर नजाउँ। तर त्यो मम गिल्टलाई चाहिँ कसरी हटाउने भन्दा took me quite some time के। अनि त्यही टाइम पिरियडमा नै of course I was going through my separation and this and that होइन। So it was a lot of struggle के। आफैले पनि झन्डै बाबु अब 8 पुगेपछि म पनि फर्ममा आएँ, पेरेन्टिङ पनि फर्ममा आएको छ, लाइफ पनि फर्ममा आएको छ कि। 7 वर्ष त झन्डै लाग्यो क्या जस्ट टु रिच that एउटा ब्यालेन्स्ड लेभल हुन्छ नि।
Yeah.
Took me quite a long time to get here.
तपाईँ were you always fond of kids in terms of like अरूको बच्चा, जेनरली बच्चाहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ?
No, not that.
Not fond of kids. Look, so I'm the same त्यो केसमा चाहिँ, but
I was very afraid. I was like, "Oh my God, I don't think I can do this." But the moment I got pregnant, I was very over protective about my child before the child was born. And the moment I had my child, त्यो हुने बित्तिकै मलाई चाहिँ कहाँबाट कहाँबाट त्यो टाइगर मम सिन्ड्रोम आएर म त ओभर प्रोटेक्टिभ भएर सबै कुरा टक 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 टक। अहिले पनि अब कति कुराहरू चाहिँ अहिले चाहिँ मलाई अलिक गाह्रो भएको छ, तर by the time till 7 years old, like talk सबै कुरा उसको टक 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 मिलाउने गर्ने सबै यताउता, I've done everything के। It comes रहेछ। Of course, having said that, म 24 घन्टा फेरि उसँग बस्न सक्दिनँ है। I need my space, my me time. अनि त्यो स्यानिटीको लागि पनि मलाई चाहिन्छ। म काममा जानु भनेको चाहिँ एउटा त्यो मेन्टल स्यानिटीलाई ब्यालेन्स ल्याउनु जस्तो भएको थियो कि मेरो लागि।
हो।
अनि टाइम टाइममा I take some time off. त्यो गर्न पनि सकेन 24 घन्टा चाहिँ। I applaud those parents जसले 24/7 बच्चाहरू हेर्नुहुन्छ। It's tough, it's not easy.
Mentally मेरो वान अफ the concern थियो, like I'm never the kind of guy जुन चाहिँ was afraid of marriage, but then like किड्सको कुरामा like I'm not very fond of kids होइन। In general it's not like I hate them, तर अब वा बच्चा आउँछ त मान्छेहरूलाई कतिलाई, त्यस्तो छैन कि मलाई। अनि किनभने but I know that sometimes कति कुरा चाहिँ टाइमले दिन्छ क्या, लाइक लभिङ your kids अलिक हुन्छ होइन, आफ्नो बच्चा भएपछि माया लाग्छ, अर एउटा एज भएपछि you want to have kids or whatever it is, त्यो कुराहरू आउँछ। एन्ड मलाई तर के लाग्छ भनेपछि I have accepted that fact, but it's such a huge responsibility र रेस्पोन्सिबिलिटी मात्रै it's a massive project, किनभने it's not just about growing a kid. भोलि गएर त ऊ the person, the kid is going to be a part of the society. So भोलि सोसाइटी कस्तो हुन्छ त, त्यो त पेरेन्ट्सको रेस्पोन्सिबिलिटी त म्यासिभली भयो नि त होइन।
Life long responsibility हो।
एउटा सर्टन एजसम्म त गाइड गर्नु पऱ्यो, मोरल्स एथिक्सहरू सिकाउनु पऱ्यो, राइट रङ भनेको छुट्याउनु सघाउनु पऱ्यो। सो त्यो responsibility it's a massive responsibility जुन प्यारेन्टिङहरू भन्छ, it's not एउटा चान्चुने काम चाहिँ होइन, बच्चा हो हुर्किहाल्छ टाइपको होइन। अर जुन तपाईँले भन्नुभयो कि बच्चालाई टाइम दिने कुरा होइन, म यसलाई चाहिँ कसरी टाइम एन्ड अगेन म रिलेट गर्छु, कसरी हुन्छ। I have a cat है, अब यो बिरालो बच्चा पनि होइन, फुल डे काम गरेर जाँदाखेरि उसले कसरी रियाक्ट गर्छ मसँग, अनि म उसलाई टाइम दिन सकेन भने मलाई गिल्टी फिल हुन्छ क्या एट टाइम्स, किन घर गयो भने फेरि काम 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 काम। अनि म सोच्छु कि बच्चा भयो भने चाहिँ ल कसरी म्यानेज गर्नु त यो, यहाँ बच्चा भएको मान्छेहरूले कसरी म्यानेज गरिरहेछ त।
सर्टन यस्तो रहेछ, कति कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ है बच्चा भएपछि। मलाई चाहिँ I wanted to have kid. मैले बच्चा पाउने बेलामा I wanted to have a child. So because I wanted to have a child, I think the process मेरो लागि अझ easier. So you should have a kid when you want one के, when you think you're ready, like physically, mentally you're ready, and financially of course you're ready to take care of a child होइन, then the process becomes slightly easier र कति कुराहरू नेचुरली आउँछ होइन। अनि coming from a man's perspective पनि I think धेरै पुरुषहरू पनि आफ्नो बच्चाको हुर्काइमा एकदम इन्भल्भ हुनुपर्छ क्या। त्यो भयो भने चाहिँ बच्चाले दुई साइड्स अफ the learnings सिक्छ क्या।
100% true.
तर अनफर्चुनेटली अझै पनि एसियन कन्टेक्समा र नेपाली कन्टेक्समा पनि मदर्स धेरै इन्भल्भ हुन्छन्। सबैजनाको म भन्दिनँ फेरि है, यो भनिरहँदा कतिजनालाई ए जेनरलाइज गर्यो मालविकाले भन्नु होला, तर मेरो फ्रेन्ड्स र मैले सराउन्डिङमा देखेको चाहिँ mothers are still most of the times are more involved than fathers are.
Yeah.
अनि त्यो के हुन्छ भने पछि गएर बच्चाले सिक्ने पनि त्यही नै हो। सो हामीले त्यो के के दिइरहेछौँ, तपाईँको रिलेसनसिप बच्चासँग राम्रो किन भएन भन्ने कुरा चाहिँ त्यसरी नै अगाडि बढ्दै जान्छ क्या। तर you have to be ready. अनि I don't think it's necessary कि अब बिहा नै गऱ्यो, पार्टनरै छ भन्दा बच्चा पाउनै पर्छ भन्ने पनि नेसेसरी छ भनेर म भन्दिनँ क्या। मैले पाएँ भन्दैमा उसले त पाइसक्यो भन्ने होला, तर म त्यो ठुलो एस्पेक्ट होइन जस्तो लाग्छ क्या मलाई। I think people can be happy without kids also. I have seen people who've been married for so long, जसले अब अफकोर्स उहाँहरूले बच्चा पाउनु सक्नु भएन, फिजिकली गाह्रो भयो होला, कतिजनालाई हुन्छ नि त, सबैजना does not have that opportunity to have kids biologically.
Oh,
फेरि हाम्रोमा अडप्सन इस्युजहरू छ, Legal इस्युजहरू छ नेपालमा, अडप्सन गर्न सजिलो नै छैन, या अडप्सनै गर्न सकिँदैन भने पनि हुन्छ, सरोगेसी पनि इलिगल छ होइन।
true.
सो कति कुराहरू चाहिँ ब्यालेन्स आउट गर्नुपर्छ। अनि मैले चाहिँ के गरेँ भने मैले चाहिँ फ्रिलान्सिङ गर्थेँ, फ्रिलान्सिङ गरेको भएर मैले बच्चालाई पनि टाइम दिन पाएँ कि। So whenever the child needed me, I was always around होइन। अहिले होला यो 2 years, 1.5 years I been working again, going back to my workaholic days. नत्र त 6-7 वर्ष त मैले राम्रोसँग टाइम चाहिँ दिएको हो क्या बच्चालाई। अनि अब के गाह्रो पऱ्यो, सो हामीलाई चाहिँ के हुन्छ नि, बिरामी पऱ्यो भने काम छोड्न मिल्ने गरी या केही नलिन मिल्ने गरी चाहिँ त्यस्तो गरेको भएर चाहिँ त्यो चाहिँ गर्नुपर्छ है।
Yeah.
फेरि you have to know where to draw the line. अनि you also have to ask, म यति धेरै काम किन गरिरहेको छु त, के को लागि गरिरहेको छु मैले? त्यो मेरो बच्चाको क्वालिटी टाइमलाई कट गरेर म काममा गइरहेको छु भनेदेखि is it worth it भन्ने चाहिँ that's something that I worked on के।
नो, the किडको थिङ चाहिँ it's such a ब्यालेन्सको कुरा हो जस्तो लाग्छ। लाइक तपाईँले भने जस्तो सबैजनाले बच्चा पाउनु जरुरी छैन, बट ह्याभिङ नोन माइसेल्फ, मलाई अहिले पनि बच्चा पाउनु चाहिँ मन छैन, राइट? तर I know if I don't, एउटा सर्टन एजपछि त मिल्दैन। इभन गाइजको पनि त लिमिटेसन हुन्छ नि सर्टन इयर्सपछि।
70 वर्षमा त पाउँछ मान्छेहरूले।
या, बट अहिलेको केसमा दिदी, मलाई डर लाग्ने कुरा के हो भने there so many बच्चाहरूलाई डिफर्मिटी भन्ने कि डिफ्रेन्ट काइन्ड अफ थिङ्सहरू विथ डिएनए के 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 भइरहेछ नि त, लाइक हन्ड्रेड्स अफ थिङ्सहरू आइरहेको छ। सो त्यसको लागि एउटा optimal age, I wouldn't say like impossible त होइन, एउटा अप्टिमल एज भन्ने त हुन्छ नि त।
What are you in your 30s?
I'm 34, I'm 34.
34? Not bad.
So भन्न खोजेको मैले, यस, आफू रेडी पनि हुनुपर्छ, तर you never feel ready जस्तो पनि लाग्छ कि सर्टन थिङ्सको लागि।
Yeah.
एउटा बेस त हुनै पऱ्यो, ऱ्यान्डमली पनि भएन, इन्फर्म डिसिजन त हुनु पऱ्यो। But then eventually if you feel like you are going to have kid in the future or you want to have kid in the future भनेपछि, I mean, like, you have to make yourself prepared for that जस्तो लाग्छ।
But I really like the fact that तपाईँले यो कुरा गरिरहनु भएको छ, किनभने कस्तो भने फ्यामिलीले पनि कस्तो गराउँदो रहेछ भने बिहा गरेपछि बच्चा पाउन हामी हेरिदिइहाल्छौँ नि, केही छैन।
होइन, direct involvement, like I believe in अहिले म whatever I'm doing, it's एउटा Exactly.
तर it doesn't work like that के। It works गऱ्यो भने it works, but it should not work like that. Father र मदर दुवैको कन्सेन्टमा र दुवैजनाले चाहिँ कन्भर्सेसन गरेर नै हुनुपर्छ जस्तो लाग्छ, नत्र फेरि बर्डन एकजनाकोमा पर्छ।
True,
अनि कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने सर्टन कुरा तपाईँले गर्न सक्नुहुन्छ भने सर्टन कुरा आमाले गरिदियो भने चाहिँ त्यहाँ चाहिँ हेल्प हुन्छ क्या। त्यसरी चाहिँ गर्नुभयो भने चाहिँ, सो अब यो बच्चा पाउने नपाउने तपाईँको मात्रै डिसिसन होइन नि त। Let's say for example you're with a partner, पार्टनरलाई एकदम बच्चा चाहिएको छ, तपाईँहरूले बिहा गर्नुभयो, त्यही कुरामा कसमा कस भयो भने फेरि त्यहाँ इस्युज आउन सक्छ होइन।
100% true.
So यो ओपन कन्भर्सेसन गर्नु पनि जरुरी छ। पिपल हुर अब जसले बिहा गर्नु खोजिरहनु भएको छ, बिहा गर्दै हुनुहुन्छ भनेदेखि किड्स how many, कति टाइममा, यो कन्भर्सेसन हामी धेरै गर्दैनौँ कि। अनि फाइनेन्सियली पनि ओपन कन्भर्सेसन गर्नुपर्ने, पहिल्यै कति कुराहरूको बारेमा कन्भर्सेसनहरू गऱ्यो भने चाहिँ टिमवर्क राम्रो पनि हुन्छ, रिलेसनसिप पनि एकदम राम्रो हुन्छ। त एकजना मान्छे मात्रै सोच्ने भन्यो भने चाहिँ गाह्रो हुँदो रहेछ क्या।
हो, नो, 100%. लाइक मेरो केसमा पनि त्यही नै हो। I have a girlfriend, अनि त्यसपछि we talk, sometimes we talk about these, अनि अफकोर्स मभन्दा like she wants to have kids. तर चाहिँ मेरो thing is like when I am ready to have kid or when I have kid, do I have that time to be involved or not? त्यो एकदमै important छ।
You have to make that time.
Exactly भन्नु खोजेँ कि मैले, you have to make that time.
You don't have a choice. You have to make that time.
True,
Otherwise तपाईँको बच्चासँग रिलेसनसिप राम्रै हुँदैन क्या।
100%.
त्यो बच्चाले या
How do you feel जुन तपाईँले भन्नुभयो कि of course everybody around us या एटलिस्ट आफ्नो पार्टनर या बच्चा चाहिँ सिमिलर आइडियोलोजिज होस् भन्ने चाहन्छ नि त। तर नि किडको केसमा चाहिँ we can guide, एउटा फ्रेमवर्क बनाउनु मिल्छ, तर सबै समातेर पनि राख्नु मिल्दैन, right? So some sort of differences त हुन्छ नि होला। जस्तो कि हाम्रै केसमा पनि हामी हाम्रो पेरेन्ट्ससँग सबै कुरा मिल्दै मिल्दैन, होइन? सो त्यो सिमिलर कुरा रिपिट हुन्छ जस्तो लाग्छ। त्यो कुरामा कतिको कम्फर्टेबल हुनुहुन्छ या कम्फर्टेबल हुँदै हुनुहुन्छ?
म चाहिँ उसलाई अब फ्याक्ट्सहरू दिन्छु। I give him, then I tell him the choice is yours, how do you wanna go about it. So this is यो यो छ, यो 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 भने यो गर्नु मिल्ने कुराहरूमा जस्तो, तर डिसिप्लिनको कुरामा जस्तै अब भनौँ न बेसिक स्टफ लाइक टाइममा सुत्नु पऱ्यो, धेरै स्क्रिन टाइम हेर्नु भएन, खाना हेल्दी खानुपर्छ, धेरै जङ्क फुड खानु हुँदैन भन्ने कुरामा त I'm like strict, no is no होइन। कहिलेकाहीँ यताउता आफ्नो ठाउँमा छ, तर उसको ओपिनियन राख्न पाउने, उसले आफ्नो तरिकाले उसले भन्न पाउनेमा चाहिँ से चाहिँ दिनुपर्छ, गर्नु नै पर्छ।
ट्रु।
त्यो गरेन भने चाहिँ then again they become the shut generation like us who were always told to shut up अनि चुप लाएर बस, तिम्रो ओपिनियन डजन्ट काउन्ट भन्नेमा पर्छ नि त उनीहरू पनि त फेरि। त्यही भएर उनीहरूलाई चाहिँ एउटा सेफ स्पेस चाहिँ दिनुपर्छ where they can come and have conversations. अनि फेरि यस्तो हुँदो रहेछ, बच्चामा पनि छोरी हुर्काउँदाको एक्सपिरियन्स छुट्टै र छोरा हुर्काउँदाको एक्सपिरियन्स चाहिँ फेरि सबैजनाको अलिक डिफ्रेन्ट हुँदो रहेछ। मेरो छोरा फेरि he is quite sensitive, emotional पनि, अनि ऊ सट गर्छ क्या, ऊ क्वाइट हुन्छ होइन।
ओके,
सो उसलाई चाहिँ त्यो कम्फर्टेबल स्पेसमा ल्याउनको लागि टाइम लाग्छ क्या। सो एकदम हाम्रो कन्भर्सेसन गफ गर्ने टाइम भनेको रातिको 8 बजे, 8:30 बजे, 9 बजे, जब सबै डाइ डाउन हुन्छ, थकित हुन्छ, अनि मजाले गफ गर्छौँ क्या हामी।
कस्तो काइन्ड अफ कुरा, एनिथिङ स्पेसिफिक हुन्छ कि ऱ्यान्डम?
उसको कुराहरू त बा वान पिसको कुरा हुन्छ, which is like again anime होइन। त्यसपछि ओ यो हेर्दा नि उसले सर्ट्समा के हेरे हुन्छ होइन, अनि do you know that यस्तो यस्तो रेभोल्युसनमा यस्तो भएको थियो, वारमा यस्तो भएको थियो, कुनै के यस्तो भएको थियो, थाहा छ भनेर सोध्छ होइन। कति कुरा थाहा छैन, यस्तो साइडमा फोन निकालेर गुगल। अनि उसले गर्दा पनि मैले कति कुराहरू सिकिरहेको छु कि, किनभने अब कति टाइम त आफूसँग त्यस्तो टाइम हुँदैन नि त के के ऱ्यान्डम स्टफहरू हेर्नलाई। अनि बच्चाहरूलाई चाहिँ आजकल एकदम ऱ्यान्डम स्टफ हेर्न मन लाग्दो रहेछ नि, त्यो कति फ्यु सेकेन्ड्सको सर्ट्स सुई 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 गरेर हेर्छ नि त। And then he learns all these things and then he thinks they are real होइन। So sometimes I have to say that not everything you believe on the internet is correct. त्यो चाहिँ कति कुराहरू तिमीले चाहिँ अलिकति ब्यालेन्स आउट गर्न सिक्नुपर्छ है, रिसर्च गर्नुपर्छ है, सबै कुराहरू यसो ब्याक स्टोरी पनि बुझ्नुपर्छ है। ल तिमीलाई के शङ्का लाग्यो भने फेरि जाने, रिसर्च गर्ने, कहाँ के यसको बारेमा के लेखाएको छ के लेखाएको छैन त्यो चाहिँ बुझ्नुपर्छ है भनेर चाहिँ त्यो चाहिँ भनिरहेको छु कि मैले।
इन्टरनेट नेभिगेट गर्ने कुरा तपाईँलाई कतिको कन्सर्निङ लाग्छ? किनभने पहिला हामीहरू ग्रो अप हुँदा एउटा हिसाब लाइक it's both things है। एउटा हामीहरूको ग्रो अप हुने बेलामा त जस्ट लाइक डिरेक्टली जे इन्फर्मेसन पाइरहेछ त्यो मात्र, त्यो बाहेक लेफ्ट एन्ड राइट केही पनि छैन। Now they have choice, right? But then like again it's super confusing.
yeah
So के देखाउने, के नदेखाउने, के हेर्ने, के नहेर्ने, internet as an overall, specially TikTok जस्तो प्लेटफर्म जहाँ जे पनि हुनसक्छ, पोलर थिङ्सहरू भइरहेको हुन्छ। सो त्यस्तो केसमा what do you think?
अब उसको कतिवटा कुरा चाहिँ it is controlled. केही नयाँ उसले खोल्न थाल्यो भने पनि it comes directly to my emails. If I find something fishy, so I rejected, then he doesn't get to use that app होइन।
A okay.
So everything comes to my, because उसलाई मेरो इमेल एड्रेस थाहा छ भने उसले जे पनि गर्छ नयाँ सबै मेरो इमेलमा आउँछ क्या। अनि पेरेन्टल कन्ट्रोल भन्ने पनि छ नि त, त्यो पनि गऱ्यो। यो सोसियल मिडिया एप्समा चाहिँ ऊ छैन, he is not allowed at all. अनि उसलाई के भनेको छ, रोब्लक्स, अहिलेको यो एज ग्रुपले रोब्लक्स एकदम धेरै खेल्छ होइन। अनि के हुँदो रहेछ, उनीहरू कन्भर्सेसन गर्छ। सो मैले उसलाई के भनेको छु, फेक युजर नेम राख्ने हो, तिमी को हो, never give your location, who your parents are, your real name, your phone number, your address, never do that. Because त्यहाँ कति स्ट्रेन्ज मान्छेहरू हुनसक्छ जसले त्यसको तिमीलाई फाइदा उठाउन सक्छ।
It's so scary है यो टाइममा।
सो यो चाहिँ मैले उसलाई भनेको, I think उसले जब 2 वर्ष अगाडिदेखि युज गर्न थालेँ त्यहाँदेखि नै उसलाई he knows होइन। अनि त्यसपछि के हेरिरहेछ, किनभने उसले चलाउने ग्याजेट्स त मेरो कन्ट्रोलमा छ नि त। हिस्ट्रीमा गयो, हेऱ्यो के के चलाएको छ के के चलाएको छ, यो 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 this is not right, you're not allowed है, नत्र भए तिम्रो चाहिँ यो यो ग्राउन्डेड हुन्छ, तिमीले यो चलाउनु पाउँदैन, यस्तो भनिसकेपछि then ज्ञानी छ कि त्यो कुरामा चाहिँ मान्छ उसले, कहिले पनि त्यस्तो चाहिँ गरेको छैन। तर होइन तैँले हेर्नै पाउँदैनस्, तैँले गर्नै पाउँदैनस् भने चाहिँ I don't say that. Certain choice चाहिँ मैले उसलाई दिएको छु।
एउटा पेरेन्टिङको त्यो ग्राउन्ड वर्क तपाईँले अर्ली अन गरेर पनि होला, जुन डिसिप्लिन त राख्नु पऱ्यो नि त। Of course we want to have them all the freedom in the world, तर at the same times maybe they are not equipped with all the information knowledge right now.
No, they're not.
So certain ground rules त सेट त गर्नु पऱ्यो। माया लाग्छ बच्चालाई, तर you have to show them like if you do X you will have Y consequences भनेर त बच्चादेखि सिकाउनु पऱ्यो नि त।
Yeah. अनि त्यो चाहिँ because अब मलाई म एकदम डिसिप्लिन सिकाइएको थियो सानैदेखि क्या मलाई। My mom was like एकदम स्ट्रिक्ट कति कुराहरूमा, दाईहरू पनि एकदम स्ट्रिक्ट, बाबा पनि उहाँ हुँदाखेरिसम्म स्ट्रिक्ट। सो अहिले पनि त्यो सर्टन कुराहरू चाहिँ आउँछ, तर पनि के हुँदो रहेछ अरे कतिवटा कुराहरू प्रब्लमेटिक पनि रहेछ नि त। त्यो त अब अहिले बुझ्दै गयो नि त, यो मेरो अपब्रिङ्गिङ कस्तो प्रब्लमेटिक थियो कतिवटा कन्टेक्स्टमा भनेर। अनि गर्न खोज्छु म, अन्त I'm like होइन यार यो त यसो हुँदैन, यो त प्रब्लमेटिक हो, अब हामीले त यो जेनेरेसनल कर्सलाई ब्रेक गर्नुपर्छ भनेर।
Right.
Then I have a self talk with myself के, I'm like you know what भनेर, and then I try to change it होइन। सो सिक्दै जाने, गर्दै जाने, ट्रायल एन्ड एरर नै हो। अब मैले गरेको पेरेन्टिङले मेरो छोरा खत्रै हुन्छ भनेर म दावा गर्न सक्दिनँ, तर at least I tried my best भन्ने चाहिँ बुझ्छु म, त्यही नै हो।
No. जुन तपाईँले वर्कहलिकको कुरा गर्नुभयो, वाज there any factor जसले तपाईँले त्यहाँ ड्राइभ गरेर थियो, like you're so focused on work work work? अनि यस्तो पनि हुने रहेछ, we associate our self with work नै हो होइन। मेरो आइडेन्टिटी के हो भनेर भनेपछि I think सबभन्दा सुरुमा भनेको I'm रिप्रेजेन्टेड बाई मेरो काम बिफोर सोसाइटी this and द्याटहरू भन्दा पनि।
काम
अनि त्यहाँतिर कहाँ कहाँ एट टाइम्स हामीहरूले we bet everything on that, हाम्रो आइडेन्टिटी नै त्यही भएर जान्छ, अनि we try to protect it पनि, अनि we try to chase that. So जे पनि whatever we are craving for, संसारले वा वा भन्नुहोस् what ever it is, सबैले एक्सेप्ट गर्ने, त्यो कामको थ्रुबाट देखाउन खोज्छौँ, त्यो कामको थ्रुबाट पाउन खोज्छौँ। Was that something in your childhood or केही कारणले गर्दा जसले चाहिँ तपाईँले you're so focused on work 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 that I have to prove भन्ने काइन्ड अफ कुरा?
म हुर्किँदा चाहिँ कस्तो थियो भने फर्स्ट आउनै पर्ने, प्राइज जित्दै पर्ने, अनि First, second, third.
ओके, ए ओके, आउनुहुन्थ्यो? वा, खतरा रहेछ तपाईँ त।
अनि सर्टन क्लाससम्म, त्यसपछि अलिक बदमास भयो म। अनि त्यसपछि पढन्ते हुनै पर्ने, जेमा पनि अब्बल हुनै पर्ने, भएन भने चाहिँ डिसपोइन्टमेन्ट फेस गर्नु पर्थ्यो होइन।
राइट।
अनि त्यो स्कुल अफ थटबाट आएको भएर चाहिँ कम्पिटिसन भनेको अरू होइन कि कम्पिटिसन भनेको आफै नै हो। अनि एउटा पोजिसनमा पुग्नै पर्ने, कोही हुनै पर्ने जस्तो कन्सेप्टबाट आएको भएर चाहिँ त्यसरी नै सेप भयो माइन्डसेट। अनि काम भनेको चाहिँ पैसा। सो अब त्यही हो, सबैजना मिडल क्लास फ्यामिली नै हो होइन। अब त्यो एउटा सर्टन कुराहरू वञ्चित गरिन्थ्यो नि त। अनि लाइफमा चाहिँ मैले केही चाहेँ भने या केही इच्छाएँ भने मैले आफ्नो लागि चाहिँ आफूले पुरा गर्न सकौँ भन्ने चाहिँ हुन्थ्यो क्या। अनि सर्भाइभल सिन्ड्रोम, सर्भाइभल मोड नै थियो त्यो एउटा पनि। अनि कस्तो भने I realise अहिले 40sमा पुगेपछि चाहिँ म एकदम एङ्जाइटीबाट सफर गर्दो रहेछु कि काम भएन भने एङ्जाइटी भइहाल्ने होइन।
Oh yeah.
अनि काममा जाँदाखेरि चाहिँ because यो माइन्ड is distracted, एउटा एउटा कुरामा फोकस्ड भयो नि त। अनि फोकस्ड भइसकेपछि त्यसले राहत दिँदो रहेछ। अनि म चाहिँ वर्षौँसम्म मेरो कतिवटा ट्रमाहरूबाट भागिरहेको रहेछु कि I was not working on myself because I didn't know I needed work. I thought I was perfect. त्यो एउटा एटिट्युड प्रब्लम पनि थियो त्यो एउटा सर्टन पोइन्टसम्म होइन। I didn't know I was going through a lot of things. अनि त्यो I didn't never have the time के। अनि जब सबै कुराहरू यो अर्थक्वेक पछाडि, प्रेग्नेन्सी पछाडि काम हुँदै गयो, काम हुनु पनि एउटा कला रहेछ क्या। केही नगरिकन बस्नु पनि सक्नु पनि एउटा कला रहेछ, एउटा ट्यालेन्टै रहेछ, एउटा सकिँदो रहेछ। म त बस्नै सक्दिनँ जस्तो लाग्थ्यो क्या। Like you know the privilege of doing nothing, घाममा बसेर चना खाँदै, बदाम खाँदै, सुन्तला खाँदै कस्तो रमाइलो हुन्छ हुन्छ नि। सो अहिले चाहिँ म के गर्छु भने थाकिन्छ पनि अब 40sमा हेर्दाखेरि यस्तो देखिन्छ र भित्रभित्र के के भइसक्यो होइन। अनि सर्टन टाइम काम गरेँ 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 and you know what, अब म सक्दिनँ, म कामै लिँदिनँ। मसँग प्रिभिलेज छ नि त अब अहिले आएर that I can say no to work. म घर, people think I'm so busy, I don't pick up calls, you know what I'm doing? म छतमा बसेर घाम तापेर सुन्तला खाइरहेको हुन्छु, बदाम खाइरहेको छु, or I'm just binge watching series for 2-3 days can I'm like I don't do nothing and I take care of my son and I spend time with him. उसको लागि ब्रेकफास्ट बनाउँछु, उसको लागि खाना, उसलाई के गर्ने, उसँग गफ गर्ने, खेल्ने, that's what I do के। अहिले प्रिभिलेज छ नि त मसँग, पहिला त थिएन होला होइन।
Right.
हरेक एउटा 1 रुपियाँ 5 रुपियाँको लागि ए काम गरे गरे, जे पनि गराएको छ, त्यो पनि गराएको छ, यो पनि लिएको छ, त्यो पनि लिएको छ। अहिले चाहिँ I pick and choose, I'm living the semi retired life जस्तो भइरहेछ क्या मेरो।
Yeah. यो पनि कन्सियस चोइस हो नि त, किनभने चाहिँ अफकोर्स अपर्च्युनिटिजको कमी होइन, तर you have to learn to say no and live with deals on the table होइन। कहाँसम्म चाहिँ मलाई चाहिँ लन्जेभिटीको कुरा आउँछ नि त, you can do like 10वटा कुरा एकैचोटि, अनि एक वर्षपछि बर्नआउट भएपछि के गर्ने त?
Yeah, I was tired of burning out क्या। एउटा कुरा बर्निङ आउट, एकदम बर्न आउट पनि धेरै भयो। अनि के पनि भने मैले जति अब त्यो घमण्डी भएर भने होइन, तर I am good at my job, I have become good at my job होइन।
yeah.
20+ इयर्सको एक्सपिरियन्स छ भन्दैमा फेरि म चाहिँ कस्तो मान्छे हो भने म चाहिँ समय अनुसारको चल्छु क्या। समय जस्तो छ त्यही अनुसारको चल्छु, चल्न सिकेको छु, आफूले आफूलाई ढाल्न सक्छु। म कुनै पनि जेनेरेसनसँग मजाले बसेर गफ गर्न सक्छु होइन। मलाई रमाइलो पनि लाग्छ, इन्ट्रेस्ट पनि लाग्छ, मलाई बुझ्न मन लाग्छ, पप कल्चर पनि बुझ्छु या हिस्ट्रीको बारेमा कन्भर्सेसन गर्दाखेरि मलाई इन्ट्रेस्ट लाग्छ होइन। पोलिटिक्सको कुरा कसैले गर्नुभयो भने म सबै कुरा नआउला तर म गफ गरिदिन्छु, यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भनिदिन्छु होइन। त्यो भएको भएर नलेज चाहिँ राखिराख्छु म, तर पहिला जस्तो चाहिँ मरिमेटेर 24 घन्टा यहाँ पनि दौडाएको छ, हेडलेस चिकन जस्तै क्या दौडाएको छ दौडाएको छ, गएको छ, त्यो चाहिँ मैले गर्न छोडिदिएँ। त्यसले चाहिँ अलिक मेन्टल हेल्थ पनि धेरै बिग्रियो पनि, गाह्रो पनि भयो। अनि ब्यालेन्स आउट गर्न सिकिरहेको छु कि अहिले।
सो अहिले what do you do? I mean, like work बाहेक how's your life normally
I'm always home, most of the times I'm home.
है? Do you crave like घरमा बस्ने है?
मलाई त कस्तो आनन्द लाग्छ
सेम, मलाई त एकदमै कहिले काम सकाएर घर जाउँ अर्ली हुन्छ कि मलाई।
त्यो दाल भात तरकारी त्यो अचार बनाएर चट्ट, झन् विन्टर लागेको छ होइन, घाममा बसेर चट्ट खान मलाई त कस्तो मजा लाग्छ। अनि कम्फर्ट, आफ्नो रुमको कम्फर्टमा बसेर सिरिज हेर्दै बच्चासँग टाइम स्पेन्ड गर्न मलाई त रमाइलो लाग्छ।
So for you self time भन्ने चाहिँ के हो?
त्यो चाहिँ यस्तो छ, अब सेल्फ टाइम भनेको चाहिँ जहाँ मेरो कुनै रेस्पोन्सिबिलिटी छैन, जहाँ म एन्सरेबल छुइनँ, जहाँ म दिनभरि केही पनि नगरिकन बस्न सक्छु। अनि त्यसपछि मलाई कसैले को कहाँ छ के छ मैले कसैलाई भन्नु पर्दैन होइन। अब अहिले त कस्तो पनि भएको छ भने आमा हुनुहुन्छ, I don't have parents now होइन, दाजुहरू त हुनुहुन्छ, तर कसैले खोज्दैन खोज्दैन रहेछ क्या। म त्यो एजमा फलो बिलङ गर्छु जहाँ nobody looks for me, like in the sense that like
What do mean, like त्यो एज पनि हुन्छ?
कहाँ हो, के छ, के गरेर ठिक छ, छैन, यस्तो यस्तो भन्ने कोही पनि छैन रहेछ क्या अहिले। So in a way that's मेरो लागि त्यो सेरेनिटी पनि हो होइन, एक प्रकारले, that I'm not answerable to anybody रहेछ होइन। मै राजा भएछु क्या अब, म ठुलो भएँ नि त, अब म टप लेभलमा पुगेँ नि त होइन। तर स्याड पार्ट पनि के लाग्छ भने भोलि मलाई के भयो भने खोज्न आउने मान्छे पनि छैन रहेछ भन्ने हुँदो रहेछ क्या। अनि म 3-4 दिन हराउँछु होइन, सोसियल मिडिया पनि चलाउँदिनँ कि, म त्यस्तो छु क्या, केही गर्दिनँ। तर म घरमा चाहिँ घरमै हुन्छ। And my friends are like, they don't see me anymore. Like that after 5 days I start getting calls my friends, a few friends of mine. अनि I really love that त्यो मैले एउटा एक्सटेन्डेड फ्यामिली चाहिँ बनाएको छु, जहाँ चाहिँ they want to ask where I am, what I am doing. म गरिरहेको हुन्छु, म आफ्नो काम गर्छु। म बिहान 5:30 बजी उठ्छु, म छोरालाई रेडी बनाउँछु, 7 बजी उसलाई स्कुल पुऱ्याउँछु, उसलाई ब्रेकफास्ट खुवाउँछु, सबै गर्छु, कुकुरलाई खाना खुवाउँछु, म आउँछु, बस्छु, आनन्दले चिया खान्छु फेरि होइन, ब्रेकफास्ट खान्छु, बनाउँछु। I'm doing my thing regularly, I'm living my life, but there's no outside noise के, and I really enjoy that. अनि travel.
So यो जुन सेल्फ टाइम छ, सेल्फ टाइममा पनि there is another भित्रको सेल्फ टाइम जुन चाहिँ आफूसँग मात्र बसिन्छ नि त होइन, where you want to be away from the kid पनि ओर अदर पिपल या क्लोज फ्यामिलीसँग पनि, Right?
Yeah, there's no noise.
Exactly. So त्यस्तो बेलामा चाहिँ के गर्नुहुन्छ?
That's it. That's it.
What's your self time like? Do you watch something, do you listen something or केही गर्नुहुन्छ, यस्तो हुन्छ?
मलाई चाहिँ I like watching a period ड्रामाजहरू, सिरिजहरू पनि एकदम हेर्छु, पोलिटिकल सिरिजहरू पनि हेर्छु होइन, त्यो भयो। अनि मलाई चाहिँ म अरूहरूको पडकास्ट हेर्छु, जस्तै I watch त्यो पडकास्ट एज वेल। म एकदम प्याराडाइमको कन्टेन्ट पनि धेरै हेर्छु, सञ्जयको पडकास्टहरू कहिलेकाहीँ हेर्छु, विश्वको पनि सर्टन पडकास्ट हेरेर हुन्छु, अनि अरूहरूले के गरिरहेछ त्यो पनि हेर्छु होइन। त्यसपछि न्युजहरूको पनि I catch up on the news, किनभने मलाई चाहिँ धेरै न्युज पनि हेर्न मन लाग्दैन। Sometimes I find it very depressing. अनि मैले कोभिड टाइमदेखि धेरै न्युज हेर्नै छोडिदिएँ, तर I do sort of know what's going on, त्योहरू गर्छु। अनि त्यसपछि sometimes I do nothing, I literally do nothing,
So what does doing nothing look like?
just like sitting there and doing nothing, phone पनि नचलाएर।
Phone पनि नचलाएर।
Sometimes I do that.
त्यो कस्तो इम्पोर्टेन्ट छ कि त्यो त्यही भन्नु खोजेको मैले अघिदेखि।
अनि चाहिँ कहिलेकाहीँ रिल्स हेर्छु म। फोन अरूले के गरिरहेको छ पनि म हेर्दिनँ, मलाई थाहा पनि हुँदैन कति दिनसम्म के भइरहेछ भनेर। I literally isolate myself, and that's very important. And then I come back and I'm like, okay, what's happening? के भइरहेछ, ठिक छ, I'm more myself रहेछ क्या त्यसपछि।
या, हो, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ, जुन त्यो फोन पनि नचलाएर केही पनि नगरेर कि, किनभने डे टु डेमा we're consuming so many information, अनि हामी कुरा गर्छौँ अरूसँग या एक्सपिरियन्सेसहरू गर्छौँ, अनि त्यो सबकन्सियसमा त बसिरहेको छ, तर you not actually using that kind of के।
Yeah. मेरो त एकदम एनर्जी लस हुन्छ। अनि मलाई मेरो हिलर, म प्राणिक हिलिङ पनि गर्छु होइन, अहिले अलिक कम भएको छ प्राणिक।
ओके, के हो त्यो भने? म फेरि यस्तो यस्तो कुराहरू चाहिँ मलाई फेरि त्यतिर थाहा छैन।
म एक्सपर्ट होइन है, म अहिले भन्दैछु।
अह
सो 2 वर्ष अगाडि मलाई एकदम चाहिएको बेलामा चाहिँ एकजना दिदीले तिमी प्राणिक हिलिङ गर भन्नुभयो। मैले कहीँ गई सुनिरहेको थिएँ। अनि एकजना दिदी हुनुहुन्छ प्रमिला गुरुङ, यो एकदम इन्ट्रेस्टिङ टपिक हो है, you can have a separate podcast for this later. अनि उहाँले चाहिँ तिमी हिलिङ गर भन्नुभयो।
ओके,
अनि त्यो बेलामा चाहिँ म एकदम स्ट्रेसमा थिएँ।
सो हिलिङ गरेर एज एन तपाईँ माथि हिलिङ गरेर कि तपाईँ हिलर बनाउने टाइपको?
Both, you can do both.
Okay.
You can study pranic healing also, but somebody else can do the healing on you. So म चाहिँ हिलिङ लिन्छु, मैले चाहिँ हिलर हुनलाई चाहिँ पढेको चाहिँ छुइनँ, तर त्यो लेभल लेभल पनि जान मिल्छ। You can do that as well, अनि you can self heal as well.
Okay,
You can do that, learning how to protect. अनि त्यसपछि सर्टन कुराहरू, ग्राउन्डिङको कुराहरू हुन्छ, you can learn how to protect yourself पनि। अनि उहाँहरूसँग चाहिँ मैले सर्टन सर्टन लेसन्स लिएर अहिले कतिवटा कुराहरू आफूलाई आफै गर्छु। अहिले त एकदम एभ्रिबडी स्पिरिचुअलिटी, क्रिस्टल्स यस्तो छ नि त।
yeah.
अनि पहिला त बिलिभ गर्दैन थिएँ मैले। जब आफूलाई पढ्न थालिसकेपछि मुनको साइकल पनि सर्ट अफ फलो गर्छु, फुल मुन, न्यु मुन यताउता भयो, एन्ड then manifesting everything, त्यसको एनर्जीमा एकदम बिलिभ गर्छु। अनि प्राणिक हिलिङ पनि गरेँ मैले, फर्स्ट 6 मन्थ्स त रेगुलरली गरेँ। Then my pranic healer said, तिमी अलि डिपेन्डेन्ट हुन थाल्यौ यसमा, यो हुँदैन है, यसरी डिपेन्डेन्ट हुनु हुँदैन ओभरली, जे पऱ्यो कि हिलिङ, जे पऱ्यो कि हिलिङ। खासमा त त्यो you have to learn to sit with it and process it नि त। So she was very strict with that and I really like her because of it. अनि प्राणिक हिलिङकोमा चाहिँ they don't touch you. It's basically तपाईँको चक्रसलाई अलाइनमेन्ट गर्ने तपाईँलाई। I don't know how they do it, I really can, I'm not an expert है फेरि टु एक्सप्लेन this, तर because म चाहिँ सक्सेसफुल केस थिएँ उहाँहरूको लागि, अनि it really worked on me. So जुन दिन उहाँले हिल गर्नुभएको दिनसम्म चाहिँ I was like in a vegetable state. I couldn't move, I couldn't sit properly, I was एकदम डिप्रेसिभ स्टेटमा थिएँ म। फेरि थेरापी पनि गइरहेको थिएँ कि, and I felt like at that point in my life therapy was not working for me होइन। And then I chose pranic healing.
अनि मलाई सुत्न प्रब्लम्स भइरहेको थियो। प्राणिक हिलिङ गरेर आएको बेलुका I slept non-stop. I slept. The next day I woke up and I'm like, you know what, let me just get a hold of my life भनेर then म योगा स्टार्ट गरेँ। I started going out of the house. I started going back to work. Then I started meeting people. अनि त्यसले कस्तो हेल्प गर्यो मलाई फिजिकली पनि, मेन्टली पनि। अनि पछि पछि पनि अनि मेरो अब हाम्रो फिल्ड भनेको कस्तो भने हामी कन्सटेन्टली क्यामेराको अगाडि हुन्छौँ, हामी पब्लिकमा जानुपर्छ, अनि हामीले अरूको एनर्जी सोच्छौँ क्या। अनि म चाहिँ मेरो एनर्जी कस्तो रहेछ भने मैले चाहिँ अरूको एनर्जी लिँदो रहेछु कि। कसैले म माथि नेगेटिभ अरा थ्रो गरेको छ, नेगेटिभ एनर्जी थ्रो गरेको छ भने त्यो ममा एकदम हावी हुँदो रहेछ। मलाई दुई तिनवटा इन्सिडेन्ट भएको छ सुशान्त, होइन, अब यो भनौँ कि नभनौँ, मलाई त मान्छेले त
तपाईँले पछि हटाउनु पऱ्यो भने let me know.
Yeah, no, I said it in one of the podcasts, I think, which hasn't come out yet, but I've had very weird experiences जहाँ चाहिँ मैले एकजना मान्छे भेटेँ, मैले पहिला त्यो रियलाइज गरेको थिएन, तर प्राणिक हिलिङ गर्दै गएपछि चाहिँ आफ्नो त्यो अरा प्रोटेक्ट गर्न सिकेको छु क्या। अनि म चाहिँ पब्लिक स्पेसेसमा जाने बेलामा नै आफ्नो एउटा प्रोटेक्सन सिल्ड जस्तो लगाउँछु, where I feel like I am, कस्तो भने I am not comfortable or जहाँ चाहिँ मलाई एकदम अप्ठ्यारो लागेको जस्तो, एकदम नेगेटिभ फिलिङ हार्बर हुने बित्तिकै चाहिँ प्रोटेक्सन सिल्ड जस्तो लगाउने हुन्छ क्या। त्यो एउटा मेन्टल प्रोटेक्सन सिल्ड भन्छौँ हामीले, and that really works, has worked for me. अनि अर्को चाहिँ नेगेटिभ, एकदम नेगेटिभ, तपाईँ you can feel no at times when you're very negative, although you might not be a negative person.
Yeah.
अनि त्यो टेक्निक हुन्छ, जस्तो बेसिक एउटा सल्ट लिएर अनि सिङ्कमा त्यो वास अवे भएर जानुपर्छ है, फेरि त्यो बसिरहनु हुँदैन। अनि मजाले रब गरेर अनि मेरो सबै नेगेटिभ एनर्जीहरू चाहिँ म फाल्छु अहिले, अल the negative energies. अनि salt bath has really helped a lot as well, because salt is more like it's a healing sort of a thing भनौँ न। अनि त्यसको हिलिङ एनर्जी एकदम हाई चाहिँ हुन्छ क्या सल्टको चाहिँ। अनि त्यही भएर पनि यो स्पिरिचुअलिटीमा सल्ट किन प्रयोग गरिँदो रहेछ भन्ने म त्यसको सिग्निफिकेन्स बुझ्दै गएँ कि मैले। अनि अहिले पनि I took a salt bath today because I felt like I need to take a salt bath before I go to सुशान्तको podcast, होइन। I was feeling anxious के, I needed to calm myself down, होइन।
Okay.
अनि म धेरै आजकल पब्लिक स्पेसेसमा बोल्न अनि यो इन्टरभ्युजहरू दिन मलाई एकदमै गाह्रो लाग्छ कि। अनि त्यो आफ्नो सेल्फ प्रोटेक्सन हो नि त, अनि त्यो नै गरिरहेको हुन्छु।
Yeah.
प्राणिक हिलिङले चाहिँ धेरै लाइफ चेन्ज गर्यो। अहिले चाहिँ म त्यति डिपेन्डेन्ट छैन, धेरै लाइफ काम डाउन भएको छ। अनि कति कुराहरू हुनुभन्दा अगाडि नै म सेल्फ अवेर हुन्छु। मेरो पहिलादेखि इन्टुएसन एकदम स्ट्रङ छ। लाइफमा केही ठुलो हुनुभन्दा अगाडि मलाई थाहा हुन्छ that something is bad is going to happen, तर I don't know exactly what it is, होइन।
So good हुने बेलामा पनि थाहा हुन्छ त्यस्तो feel, do get त्यस्तो सेन्सेसन्स?
पोजिटिभ भाइब्रेसन्स एकदम आउँछ, the negative vibrations धेरै फिल गर्छु क्या म चाहिँ। सो मैले चाहिँ त्यही भने अरूको नेगेटिभ एनर्जी म एकदम सोच्दो रहेछु क्या। कोही मान्छेसँग झगडा पर्न ला हुन्छ या यो नेगेटिभ हुन्छ भन्ने बित्तिकै, थाहा हुने बित्तिकै then I know, then I stop, म बोल्दिनँ, I take a step back. अनि त्यहाँ कन्फ्लिक्ट हुनुभन्दा अगाडि नै like I take a step back and yeah distance गर्ने, होइन।
distance गर्ने। या,
जस्तै तिमीले के एनर्जी मलाई फाल्छौ, I have become that person रहेछ क्या। अब if you were very awkward, you don't know what to say, I would have been very awkward.
I think त्यो रेसिप्रोकल पनि हो कतिवटा केसेसमा त।
Yeah, that also. अनि नेगेटिभ एनर्जी लिने कुरामा चाहिँ there is this incident where एकजना मान्छे हुनुहुन्थ्यो, होइन। अनि त्यो मान्छे एकदम धेरै नेगेटिभ भइरहनु भएको थियो क्या, negative after negative after negative after negative. बस्दा बस्दै I saw his dead body, होइन, flashed upon my face. म त I went in shock for like split second and I just got up. म सुरुक्क उठेँ, म टोइलेट गएँ अनि सल्ट मागेँ। I was in a restaurant. Salt मागेँ अनि त्यसपछि सल्ट लिएर वास अवे गरेँ। अनि कस्तो ब्याड फिलिङ आयो मलाई त, होइन म त घर जान्छु भने, होइन। अनि घर गएँ, राति तर्सायो मलाई
सेम सेम क्यारेक्टर।
उहाँको, होइन, but it's like a figure, होइन।
Okay,
फिगरले चाहिँ त्यो ऐठन पनि भन्दिनँ म, एकदम त्यो ब्ल्याक फिगर देख्छु क्या मैले। I have seen that twice in my life, thrice in my life. एउटा मेरो बेस्ट फ्रेन्ड निलु मरिसकेपछि चाहिँ त्यो यस्तो फिगर आएको थियो क्या त्यो मेरो उसमा नाइटमेयर जस्तोमा। अनि त्यो फिगरले मलाई तान्न खोजिरहेको थियो। अनि मैले चाहिँ के गरेको थिएँ भने अब निलु पास्ट अवे, जुन ब्ल्याङ्केटमा उसलाई चाहिँ बेरेर लगेको थियो हस्पिटलमा, त्यो ब्ल्याङ्केट चाहिँ मैले बोकेर आएको थिएँ क्या। So I had that blanket with me, होइन। अनि पछि मैले उसको ममलाई भने, उहाँहरू बुद्धिस्ट, ममलाई भने, आन्टी मलाई यस्तो यस्तो भयो, मैले ब्ल्याङ्केट बोकेर आएको थिएँ। So probably I carried her spirit, I don't know what it was, unfinished business. So I took it back. अनि मैले चाहिँ त्यहाँ लामाहरू हुनुहुन्थ्यो, गुरुहरूलाई दिएँ, उहाँहरूले पूजा गरिदिनु भयो। अनि मैले चाहिँ I want to keep that as a moment. त्यो ब्ल्याङ्केट मसँग अझै छ क्या, त्यो ब्ल्याङ्केट।
अनि उहाँहरूले त्यो पूजा गरिदिनु भयो, अनि अब यो चलाउँदा हुन्छ भन्नुभयो। अनि त्यो बोकेर आएँ मैले। अहिलेसम्म चाहिँ मेरो बाबुले ओढ्छ त्यो टाइम टाइममा त्यो राखेर। त्यसपछि मैले देखिनँ क्या त्यस्तो सपना। अनि maybe it was she was trying to say something, there was something, I don't know what it was. अनि त्यो राति पनि मलाई यो रिसेन्ट इन्सिडेन्ट पछि पनि म आएपछि तर्सायो। अनि भोलिपल्ट मैले हिलरसँग फेरि कुरा गरेर हिलिङहरू गरेँ। अनि उहाँले चाहिँ के भन्नुभएको थियो नि, तपाईँको एकदम त्यतिखेर उहाँले भन्नुभएको, so your tendency, your aura is like अरूको एनर्जी एकदमै सोच्ने, तपाईँको चाहिँ एनर्जी त्यस्तो छ, अरा त्यस्तो छ। सो एभ्री टाइम तपाईँ त्यस्तो सिचुएसनमा हुने बित्तिकै you have to learn how to remove yourself from such situations भनेर। अनि म चाहिँ त्यस्तो अलिकति नेगेटिभ फिल बित्तिकै I am not rude, I just get up and म कन्भर्सेसनै अगाडि बढाउँदिनँ क्या, त्यहीँ कट अफ गरिदिन्छु। And then I have a lot of spiritual friends where like the good witches हुन्छ नि, अनि सल्टहरू रुममा राख्ने, त्यो सल्ट एभ्री डे चेन्ज गर्ने, इट्स के के प्रोसेसहरू छ we do.
एङ्जाइटीको जुन भन्नुभयो, अहिले पनि एङ्जाइटी हुन्छ तपाईँलाई एट टाइम्स?
टाइम टाइममा हुन्छ।
सो यो एङ्जाइटीको जुन भन्नुभन्छ, मलाई पनि एट टाइम्स हुन्छ होइन, सो not त्यस्तो लेभलमा चाहिँ हुँदैन, but then like what they say is anxiety कहिले पनि जाँदैन, it's just you learn how to live with it, you learn how to control it.
Yeah, you learn how to help yourself.
What does that look like for you anxiety भएको बेलामा? किन I would assume सबैजनाको डिफ्रेन्ट वे हुन्छ होला त्यसलाई कम्ब्याट गर्ने।
म चाहिँ एकदम धेरै इरिटेबल हुने, रिस धेरै उठ्ने, अनि त्यो वे आउट थाहा हुँदैन थियो कि। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो भने नेगेटिभ इम्प्याक्ट धेरै हुन्थ्यो। कहिलेकाहीँ fear of the unknown अनि फियर अफ the future, कति कुराहरूले त्यस्तो हुन्थ्यो भने कहिलेकाहीँ चाहिँ एङ्गरमा परिणत हुन्थ्यो कि त्यो चाहिँ त्यसपछि, because you don't know what to do and you helpless and then just that turns into anger. अनि प्यानिक अट्याक्स त कति हुन्थ्यो हुन्थ्यो। रिसेन्ट टाइम्समा चाहिँ अलिक खासै त्यति भएको छैन, अलिअलि मात्रै भएको छ। तर then again त्यो आफूले आफूलाई ग्राउन्डिङ गर्ने अनि कसरी सिचुएसनबाट रिमुभ गर्ने, बाउन्ड्री क्रिएट गर्न नसकेपछि हुन्छ क्या कति एङ्जाइटिजहरू।
100%, 100%.
हाम्रो नेपाली सोसाइटीमा बाउन्ड्री क्रिएट गर्नु भनेको एकदम गाह्रो कुरा हो कि नो भन्न सक्नु, नाइ भन्न सक्नु र कसैले त्यो एक्सेप्ट गर्नु भनेको एकदम ठुलो कुरा हो कि, गाह्रो काम पनि हो कि।
Yeah.
अनि टक्सिक रिलेसनसिपबाट निस्किन सक्नु, यो टक्सिक हो है भनेर बुझ्न सक्नु पनि एकदम गाह्रो कुरा रहेछ। There are various reasons. Sometimes some person just gives you anxiety, just that person just being there gives you anxiety. You don't know the reason, you just don't know. त्यो उसको अरा हुन्छ नि, कोही मान्छे के गर्यो अनि मलाई त्यो प्लिज तिमीलाई हेरेर मलाई एङ्जाइटी भयो, कि please calm down.
Hyper मान्छेहरू, म I'm not very comfortable around too much hyper हुने मान्छेहरू।
I like calm people रहेछ के, calm people calm me down. Hyper भन्ने बित्तिकै अब म त कस्तो एङ्जाइटी भयो, सक्दिनँ म। अनि कोही मान्छे ठुल्ठुलो ठुलो चिच्चाइ चिच्चाइ बोल्छ नि, म त हार्ट पाल्पिटेसन हुन थाल्छ त्यसपछि।
या, सो के गर्नुहुन्छ एङ्जाइटी भएको बेलामा अहिले रिसेन्ट टाइम्समा, how do you control it?
Breathing techniques भयो एउटा चाहिँ, अर्को चाहिँ त्यसपछि मलाई अब त्यसको ट्रिगर पोइन्ट के हो बुझ्नु सबैभन्दा इम्पोर्टेन्ट कुरा रहेछ। के चाहिँ कुराले ट्रिगर गर्दो रहेछ। अब अफकोर्स म सबै कुरा त यहाँ भन्दिनँ, सेयर गर्दिनँ मलाई के के कुराले ट्रिगर गर्दो रहेछ भनेर, बट नोइङ how to के भन्छ अन्डरस्ट्यान्ड तपाईँको ट्रिगर पोइन्ट के हो, के कुराले चाहिँ एङ्जाइटी, त्यो एकदम लामो प्रोसेस हो है। त्यो चाहिँ समटाइम्स थेरापीबाट पनि सिकिन्छ या कहिलेकाहीँ लाइफ एक्सपिरियन्सबाट पनि सिकिन्छ, एउटा कुरा भयो। अनि अर्को isolating myself, that's why I isolate myself at times के, फ्रम फ्रेन्ड्स, फ्रम पिपल। मलाई त्यति धेरै बोल्न मन लाग्दैन, म एकदम क्वाइट भएर जान्छु। अनि म चाहिँ आफ्नै त्यो केभ, मेरो घर is like my cave हुन्छ नि, my woman cave, man cave भने जस्तै। अनि I just sit there, I don't like talking to people. And then अर्को is do what makes you happy. That's very important. Me time is very important. Self love is very important. आफ्नै फ्रेन्ड्स, आफ्नै फ्यामिलीबाट तपाईँले टक्सिसिटी पाइरहनु भएको छ, नेगेटिभ एनर्जी पाइरहेछ भने then slowly removing yourself from that situation is very very important. Only being with people who you can have positive conversations with होइन, जोसँग राम्रो सकारात्मक कुराहरू गर्न सकिन्छ, के कुरा सिक्न सकिन्छ। अनि choice socializing, like socializing by choice. अब हाम्रो प्रोफेसनमा कस्तो हुन्छ भने कतिवटा इभेन्ट्समा बोलाउँछ क्या, म सबैमा जाँदिनँ क्या।
Yeah.
I pick and choose where I want to go, who I want to talk to, who I want to socialize with. I'm very picky like that. त्यस्तो
So यो रिसेन्ट थिङ हो कि पहिलादेखि नै गर्नुहुन्थ्यो?
पहिला चाहिँ होइन यार पिआर बढाउनुपर्छ, जानुपर्छ, भनेर, ए यहाँ पनि गएको छ, यो पनि गएको छ, त्यो पनि। तर म चाहिँ अलिकति कस्तो भने म only certain people have noticed this about me. म एकदम नयाँ मान्छे हुने बित्तिकै चिनेको छैन भने म I go into my crab shell. I'm a Cancerian at the end of the day, होइन? अनि एउटा साथीले, अँ रियली, कुन month?
म पनि हो, म पनि क्यान्सर हो। Yeah, July 12th.
जुलाई कति? Oh, I'm 19th.
Okay, summer similar similar भयो।
Summer, similar similar. I'm such a crab person, होइन? नयाँ मान्छे हुने बित्तिकै, अनि फेरि आफ्नो मान्छे हुने बित्तिकै फेरि गति छाडा क्या, हान्या छ, पिट्या छ, बोल्या छ, हा हा who he he हुन्छ नि। अनि my personality changes according to the people that I'm with रहेछ क्या। अनि मान्छेहरू चाहिँ त्यही भएर कति होइन यस्तो घमण्डी छ, बोल्दैन यस्तो त्यस्तो होइन कि मलाई बोल्न न त्यो मलाई अप्ठ्यारो लागिरहेछ कि।
I think that's what people don't understand, किनभने म पनि अब अहिलेभन्दा पहिला धेरै नै म इन्ट्रोभर्ट थिएँ, होइन? अनि त्यतिखेर चाहिँ कस्तो हुने रहेछ भनेपछि मलाई I'm not associating with other people yeah interact गरिरहेको छैन, किनभने मैले आफूलाई म त्यो सिचुएसनमा छुइनँ कि म कन्डिसनमा छुइनँ त्यो मिङ्गल गर्नलाई, कुरा गर्नको लागि।
हो, म पनि एकदमै हो।
अनि त्यो सिचुएसनबाट आफू रिमुभ गर्दाखेरि चाहिँ you look like the bad guy, तर त्यो होइन, it has nothing to do with you, I'm just fighting my own भित्रको whatever is happening within me.
And I think a lot of Cancers have the resting bitch face where they are like
I get the same thing, same thing.
ठुस्स परेको रिस उठ्दो। सो मैले चाहिँ होइन, over the years I learn, social सेक्टरमा जाँदाखेरि चाहिँ
Oh.
गाडीमा जाँदा नि I prep myself के, I can do this, I can do this, I'm a social person, people love me. No, one of my manifestations is, one of my manifestation when I'm doing my affirmations or manifestations, people love me, people love me, people love me.
And that works पनि, that works पनि।
I really have to do that के। And then that अब त्यो औरा नै आफूले आफूले लिएर आउनुपर्छ कि। यस्तो फनी लाग्छ अहिले भन्दाखेरि।
नो, यो केसमा चाहिँ I believe fake it till you make it चाहिँ यसमा वर्क गर्छ। You have to make yourself एउटा डिल्युजनल हुनुपर्छ, एन्ड then त्यो मोमेन्टमले नै क्यारी गरिदिन्छ कि।
नत्र भए त यस्तो रिस उठ्दो देखिन्छ, यस्तो रिस उठ्दो देखिन्छ हामी त होइन।
हो, या।
मान्छेहरूले त यो त छुच्ची हो, यसले त खत्तमै छ यो मान्छे भन्ने भनिन्छ। अनि यति धेरै त्यही भएर मैले सोसलाइजिङ बाई चोइस किन भनेको भने सोसलाइजिङ गर्नु अलरेडी त्यहाँ ठुलो कुरा भइसक्यो, गाह्रो कुरा होइन। अनि त्यो जानुभन्दा अगाडिको मेन्टल प्रिपरेसन होइन, त्यहाँ छ फेरि अर्को लामो प्रोसेस क्या मेरो लागि।
के जम्पिङ ज्याक्सहरू गरेर त होइन, रेडी भएर पुरा हो,
But it's very good त्यो if you do that exercising, blood circulation, त्यो गर्नु त एकदम राम्रो कुरा हो नि त, त्यो धेरै राम्रो कुरा हो।
आफूले आफूलाई हाइप गर्नु पऱ्यो।
अब यो पडकास्टमा आउने भनेपछि मलाई 2 दिनदेखि मलाई सुरु भइसक्यो मेरो।
वा, डेन्जर प्रिपरेसन रहेछ।
It's a lot of work and I've always been like that.
हो।
Even when I'm emceeing, मान्छेले के सोध्छ, बोल्न आउँछ, बोल्ने त हो नि। No, it's a lot of work. त्यो अगाडि physical preparation, mental preparation, script writing, homework, लुगा यो भन, म यसरी जान्छु, म यसरी बोल्छु, म यसरी गर्छु, भोकल एक्सर्साइजेस गर्छु म आफै पनि ट्रेनर हो होइन, त्यो भयो। अनि बडी एक्सर्साइजेस गर्नु पऱ्यो, बडी स्ट्रेच गर्नु पऱ्यो होइन। बोल्न जानलाई किन बडी स्ट्रेच गर्नु? Of course you have to stretch your body. तपाईँको बडी रिजिड भयो भने त तपाईँ कन्फिडेन्टली बोल्नु नै सक्दैन त। कम्फर्टेबल देखिनु पऱ्यो नि त, कम्फर्टेबल हुनु पऱ्यो नि त। Facial expression again, like I said, we look very bitchy होइन। तपाईँ you still look bitchy भनेर कसले कमेन्ट गरेर हुन्छ होला तल, I'm sure होइन, यो तपाईँको पडकास्टमा। But that's okay.
No, same thing, I learn that. त्यो पनि मैले बिजनेस आफ्नो स्टार्ट गर्न लाग्दा, किनभने त्यतिखेर म I used to be even bigger, एकदमै ज्याक ठुलो मान्छे। अनि त्यसपछि फेसले हेर्दाखेरि मान्छेहरूले चाहिँ बोल्न आउन हिचकिचाउने काइन्ड अफ त्यस्तो थियो कि। एन्ड सो I यो कन्सियस डिसिजन थियो, I train myself. कोही नयाँ मान्छे देख्यो भने बरु हाँसिदियो, धेरै हाँसिदियो, चाहिने भन्दा धेरै हाँसिदियो, धेरै स्माइली भइदियो, तर मेक स्योर कि like the other person feels comfortable. अनि त्यो कम्फर्ट चाहिँ it just like ping pong हुन्छ नि त, मलाई पनि त्यो भाइब फिल हुन्छ, एन्ड then like vibe, अनि इभेन्चुली एउटा सेल, एउटा बबल क्रिएट हुन्छ, राइट? सो त्यो इनिसिएटिभमा वर्क गर्नु चाहिँ that was very important for me. So coming out as a very extremely introvert, होइन, अनि त्यसपछि these are couple of things जुन सोसलाइजिङ भनेर भन्छ नि त, सम पिपल have it पहिल्यैदेखि, but for lot of us, I mean, like you have to work, certain थिङ्सहरू change गर्नुपर्छ, and like it's lot, yeah.
It's a lot of effort. It's a lot of effort. It's a lot of pressure पनि, it's a lot of effort पनि। अनि फेरि कस्तो पनि हुँदो रहेछ भने एकचोटि चाहिँ then you enjoy it के, अनि रमाइलो भएपछि फेरि रमाइलो लाग्छ के, and then I'm like okay, it's good, that's fun.
अनि सकिसकेपछि do you have feel that crash at times है?
Yeah. म त I go into my quiet mode all of a sudden, यस्तो हुन्छ, I'm like this. I go home, I don't wanna talk to anybody, please nobody talk to me. म घरमा एकदम कम बोल्छु, त्यही भएर छोरासँग कन्भर्सेसन गर्नको लागि पनि मेरो लागि एफर्ट हो क्या। उसँग बोल्न खोज्नु, मलाई बोल्नै मन लाग्दैन क्या।
Yeah.
मलाई चाहिँ मेरो घर भनेको चाहिँ एकदम क्वाइट सेफ स्पेस जस्तो लाग्छ क्या होइन। अनि त्यही भएर एकदम च्याटी हुन मन लाग्दैन।
No, for me it's the same thing. पहिला मैले किन भन्छ चाहिँ the kind of पडकास्टहरू गरेँ नि, एकदमै डेप्थमा जान्थेँ कि म अझ, स्पेसली अब सर्टन टपिक्सहरूमा त भयो, त्यसमा इन्फर्मेसन ओभरलोड हुनु छुट्टै छ, but then if you are doing a casual conversation, अनि त्यो गर्दै गर्दै त्यो second hour, third hour cross भएपछि, because I do very long पडकास्टहरू, त्यो डेप्थमा जान्छु, you kind of understand the other person, होइन?
yeah
एकछिन भेट्यो, नर्मल कुरा गर्दाखेरि अर्कै कुरा, तर एक घन्टा 2 घन्टा कुरा you kind of start knowing the other person.
हो
अनि त्यो मलाई हेभी फिल हुने कि। So if I'm doing a एकदमै इन्टेन्स काइन्ड अफ कन्भर्सेसन, त्यसपछि म घरमा 2-3 दिनसम्म म हतपति काम नभइकन या त्यसो नभइकन म बोल्दिनँ कि, म आफ्नै रुममा हुन्छु, म घरबाट निस्किन मन लाग्दैन, इभन जिम जान्दिनँ कि, म घरमै वर्कआउट गर्छु कि।
हो, एनर्जी ड्रेनिङ हुन्छ नि त, एनर्जी ड्रेनिङ हुन्छ नि। हामी चाहिँ क्राब्सहरू चाहिँ हामी चाहिँ के गर्दो रहेछ भने आफ्नो स्पेस सेफ फिल गर्नलाई या सिक्योर फिललाई we go into our shell. That's not a wrong thing, तर त्यो बुझ्ने मान्छे चाहिन्छ क्या, त्यो बुझ्ने मान्छे चाहिँ हुनुपर्छ क्या।
अर्को सो त्यो learning how to say no पनि त त्यो it's part of the process नि त, होइन?
Yeah, that's very very difficult.
You cannot be saying yes to everybody. त्यो त pick and choose गर्नै पर्छ।
म people pleaser, as a former people pleaser
Yeah.
मजा आउँदो रहेछ तर नो भन्नलाई। अह होइन, म त अप्ठ्यारो लाग्छ, म त सक्दिनँ ल, I don't think I can do it भन्न त I can say it अहिले त। Thank God I can finally say it. परेपछि मान्छेलाई आफ्टर सर्टन वाइल कस्तो हुँदो रहेछ भने बर्डन हुँदो रहेछ क्या। यस भन्नु भनेको कन्सटेन्टली यस भनेको बर्डन हुँदो रहेछ, एनर्जी ड्रेनिङ हुँदो रहेछ। And then when you finally understand that यो कुराले हो नि त, सबै कुरालाई यस भनेको भएर यस्तो हो नि त भनिसकेपछि अनि then you actually start feeling free. सुरु सुरुमा गाह्रो हुन्छ, पछि पछि चाहिँ कस्तो आनन्द लाग्छ क्या।
हो।
And saying it in the right way, it's not a bad thing होइन, तर yeah,
कति भयो तपाईँले त्यसरी गर्नु थाल्नुभएको?
I think after I turn in my 40s has been life changing. 40 पुगेपछि कन्फिडेन्स पनि धेरै बढ्यो, आफूले आफूलाई बुझ्ने मौका पनि पाएँ, लाइफ चेन्जिङ एक्सपिरियन्सेसहरू पनि भयो, अनि छुट्टै खालको कन्फिडेन्ट हुँदो रहेछ 40s पुगेपछि चाहिँ। अनि त्यो भइसकेपछि चाहिँ कति कुराहरू म बाँच्छु, even if I say no I will survive भन्ने चाहिँ त्यो आइसकेपछि चाहिँ it becomes much easier रहेछ।
40s र 30sमा के डिफ्रेन्स पाउनुहुन्छ तपाईँ?
ओ 30s was shit मेरो लागि त, सरी, 30s त मेरो सिट।
किन किन?
30sमा यति धेरै कुराबाट सफर गरेँ मैले, यति धेरै कुरा सफर गरेँ होइन, एकदम ठुलो लर्निङ एक्सपिरियन्स भयो मेरो लागि। अनि 40sमा चाहिँ 30sबाट सिकेको कुराको लर्निङ्सलाई लिएर लिनुपर्ने कुरालाई आत्मसात गरेर नलिनुपर्ने कुरालाई चाहिँ छोडेर अगाडि बढेको छु भन्नु पर्ला।
So apart from हो, like as a person, like outside of circumstances बाहेक एउटा एज एन इन्डिभिजुअल पनि हुन्छ त, बिलिफ्स, थट्सहरूदेखि लिएर प्रोसेसेस, तपाईँको बडी, लाइक फर इक्जाम्पल 30sमा, म 30sमा जहिले पनि सुन्छ नि त, 30sमा भएपछि यो body is not the same.
I didn't enjoy my 30s. I did not.
I feel that अहिले, राइट? अल मेरो 20sमा body building, heavy weight, this and द्याटहरू गऱ्यो।
40sमा आऊ न अनि कुरा गरौँ ल।
एक्ज्याक्टली, होइन? So I am preparing for that. So 30sमा पुगेपछि चाहिँ the whole approach towards मेरो फिटनेस जुन लाइफस्टाइल छ, it's completely change right now.
ए
मेरो गोल is only like 60सम्म healthy हुनुपर्छ है। So everything has change, everything for me has change. I feel like त्यो getting tired not just because of मेरो फिजिकल एक्टिभिटीले मात्र होइन, तर थट्सहरू, कन्भर्सेसनहरू, इन्फर्मेसनले टायर्ड पारिदिन्छ क्या।
हो,
एन्ड एभ्रिथिङलाई चाहिँ अन अ डिपर लेभल सोच्न खोज्छौँ जुन which is again bad thing. You don't want to pick and choose your fights भनेर भन्छ नि।
पहिला चाहिँ 40sमा मिड लाइफ क्राइसिस हुन्थ्यो भन्थ्यो, तर I felt like मभन्दा अगाडिको जेनेरेसनमा पनि होला, तर millennials went through mid life crisis in the 30s. So it is more like identity crisis, body crisis, work crisis, personal life crisis. Most of the people got married in their 20s, late 20s summer, and then 30s ma they were having kids or whatever, and by the time in the 40s, half of them are divorced. And it's like कस्तो त्यो 30sमा यस्तो ड्रास्टिक चेन्ज आउँछ, बडी दुख्ने एक्कासी, the moment you turn 30, the aches, where is this coming from, you know? So many things. अनि आफूले आफूलाई बुझ्ने, बिस्तारै क्वेसन गर्दै जान्छौँ हामी, कति कुरा क्वेसन गर्ने आँट आउँछ, बिस्तारै हामी कमाउँदै जान्छौँ 30sमा बल्ल होइन। अनि त्यसपछि क्वेसन गर्न थाल्छौँ, बुझ्न थाल्छौँ। अनि त्यो ठक्क 40sको एन्डसम्ममा चाहिँ सबैलाई हुन्छ भन्दिनँ है फेरि म, मेरो पर्सनल एक्सपिरियन्समा टक्क 40sमा पुगेपछि चाहिँ ओके एपिफनी हुँदो रहेछ कति कुराहरूको, मेबी कसैलाई छिटो आउला, कसैलाई ढिलो आउला होइन।
अब त्यस्तो सोसियल मिडिया पनि त थर्टिजमा, म थर्टिजमा हुँदा त त्यस्तो हाबी पनि थिएन, अझै खासै छँदा थिएन पनि भन्यो, ठिकै ठिकै थियो।
No, no, no.
इन्स्टाग्राम बल्ल बल्ल आइरहेको थियो, फेसबुक पनि ठिकै ठिकै चलाइरहेको थियो हामीले होइन। टिकटक पनि खासै आएको थिएन, भर्खर भर्खर भयो टिकटक एकदम धेरै पपुलर हुन थालेको। So like a different time and experience भन्नु पर्ला। अनि त्यसको लर्निङले चाहिँ अहिले फोर्टिजमा चाहिँ धेरै सजिलो भएको छ लाइफ।
सोसियल मिडियाले कतिको एङ्जाइटी दिन्छ तपाईँलाई?
अब half my anxiety used to come from social media. म त
Not anymore.
because I know how to के भन्छ, डिसएसोसिएट माइसेल्फ विथ it के। म सोसियल मिडियामा छु तर छुइनँ। म चाहिने कुरा राख्छु, नचाहिने कुराबाट म भाग्छु। I stop reading comments. पहिलाको जस्तो धेरै म इन्भल्भ पनि हुँदिनँ। मेरो आफ्नो भएभरको सबै ओपिनियन पनि म सोसियल मिडियामा राख्दिनँ होइन। चाहिने ठाउँमा जहाँ मैले गर्नुपर्छ मैले गर्छु होइन, तर I'm there but I'm not there. So I've learned how to disassociate myself. Most of my fear used to come from social media. मान्छेले के भन्छ, मान्छेले के लेखिदिन्छ, यसले के लेखिदिन्छ। एउटा कमेन्ट आयो, 3 दिन त पुग्थ्यो मलाई। I used to be bedridden with depression जस्तो क्या, गाह्रो हुन्थ्यो कि मलाई।
त्यो त हो।
इनिसियल थर्टिजमा चाहिँ त्यस्तो कति सफर गरेँ मैले। अहिले त यसले लेखेछ ठिकै, म डिलिट ब्लक गरिदिन्छु, सक्यो कुरा।
कमेन्ट नपढ्नु पनि स्किल रहेछ कि। I don't read के कति भ्युज आयो, के कमेन्ट आयो, कुनैमा पनि म हेर्दैन। लाइक इनफ्याक्ट म सोसियल मिडिया मेरो मैले नै चलाउँदिनँ, मेरो टिमले ह्यान्डल गर्छ most of it होइन।
I think it's a good decision that you've done.
It is a very good decision.
Very good decision.
कस्तो भन्यो भने चाहिँ मेन्टल स्यानिटीलाई प्रोटेक्ट गर्ने पनि एउटा हिसाबले हो, बट तपाईँले जस्तो सुकै ओपिनियन दिनुभयो भने there is always going to be two sides होइन, जुन साइडमा जम्प गरे पनि। एन्ड then त्यो फिडब्याक लुपले गरेर तपाईँको पर्सनालिटी चेन्ज गरिदिन्छ कि होइन। You subconsciously you would want to kind of please other people, चाहे पनि नचाहे पनि, and you don't want that.
तपाईँको choices पनि चेन्ज गर्छ। हो।
Eventually you lose yourself. अनि फेरि त्यही हुन्छ कि like you're not no longer yourself, authentic भएन भन्ने हुन्छ, राइट? सो डिसएसोसिएट गरेर त्यो फिडब्याक नलिएर at the end of the day we have to understand. मलाई पहिला के लाग्थ्यो भनेपछि सोसियल मिडियामा 100% ट्रान्सपेरेन्ट भएर सबै चिज भन्नु is the good thing जस्तो लाग्थ्यो, तर होइन रहेछ कि it's just a part of your life. And के दिने के नदिने भन्यो भने तपाईँको हातमा छ कि, and that's how you protect yourself in a way. And social media भन्नु भनेको it's a different dimension भनेर म हेर्छु कि, किनभने चाहिँ त्यही मान्छे सोसियल मिडियामा जसरी इन्टरेक्ट गर्छ, रियल लाइफमा भेट्यो it's completely different. Real लाइफमा I don't, म कोहीसँग कन्फ्लिक्ट भएको मलाई यादै छैन कि। सोसियल मिडियामा it feels like the world hates you kind of, त्यो कहाँ कहाँबाट आउँछ कि। So you have to understand कि this is okay, यो एउटा स्टेज हो जहाँ म जान्छु बेला बेलामा because it's part of my work or I like that or I enjoy that, but other than that I have to understand कि म as a person the version of me, and यो सबै फेरि मेरै भर्जन हो कि, यो म फेक भएको होइन कि the version of me जुन चाहिँ मेरो फ्रेन्ड्स र फ्यामिली या क्लोज पिपलले देखाएको, that's something else, this is some other person मेरो।
Yeah, त्यही learning to disassociate from social media and understanding that that is not 100% you is very important for your mental sanity.
Yeah,
Because I went through that. I was like, oh, that's me. I have to be there constantly. I have to give my opinion on everything. I have to see everything constantly. I did that for so many years. And then I realized, you know what, this is not working out. So I need to keep a very balanced situationship with social media.
social media. So कन्टेन्टको कुरा गरिरहेको थिएँ होइन, कन्टेन्टभन्दा अगाडि पनि नि मलाई तपाईँको एउटा के कुरा चाहिँ नोटिसेबल लाग्छ भनेपछि you been in media for such a long time, right?
More than 2 decades.
And यत्रो लामो करियर या करियर भन्दा पनि रेलेभेन्स हतपति हुँदैन मान्छेहरूको। What do you think makes you different? किनभने अब जेनेरेसन नै चेन्ज भइसक्यो 20 इयर्समा त होइन। अब म बच्चा हुँदाखेरि जे थियो र अहिले नै it's म्यासिभली नै चेन्ज भइसक्यो होइन।
Technically पनि चेन्ज भइसक्यो नि।
सो तर कन्टेन्ट मात्र होइन, इन जेनरल एज अब के भने अब इन्फ्लुएन्सर भने के भने अब it's a package term, you've always been in the limelight या भन्छ रेलेभेन्ट नै हुनुभएको छ। How does that happen? के कन्सियस डिसिजन्स, कन्सियस चोइसेस हो कि जस्ट लाइक तपाईँ जहाँ चुज गर्नुभयो जस्ट स्टार्स अलाइन भएको जस्तो?
होइन नि, मैले त कति times even till I think in my late 20s, beginning थर्टिजमा त म मिडियामा धेरै बस्दिनँ जस्तो लाग्थ्यो। अनि त्यो किनभने त्यो बेलामा इभन लेट ट्वेन्टिज अर्ली थर्टिजसम्ममा मिडियाबाट खासै पैसा कमाइँदैन थियो क्या, त्यस्तो कमाइ हुँदैन थियो।
किन किन? या
जुन अहिले यो 5-6 इयर्स भयो, 5-6 वर्ष, यो 2018बाट भनौँ न, 2018 टु 2024मा त अहिले त एकदम राम्रो कमाइ हुन्छ। कहाँ कमाइ हुन्थ्यो त यस्तो, अनि गाह्रो हुन्थ्यो क्या धान्नलाई। अनि म त्यति धेरै गर्दैन कि, अनि आफूले सोचेको जस्तो गर्ने कन्टेन्टहरू बनाउनु नमिल्ने। अब कहिलेकाहीँ टिभीमा काम गर्दाखेरि उहाँहरूले एउटा स्पेसिफिक सोको लागि मात्रै अफर गर्ने टाइपको हुन्थ्यो। अनि त्यस्तो खासै त्यो धेरै एक्सपेरिमेन्ट गर्न पाइँदैन थियो कि, कतिवटा कुराहरूको बन्देज हुन्थ्यो होइन।
सो जस्तो कि you can choose to say no, तर कुनै सोको लागि तपाईँले गर्नुभयो, राइट? अनि त्यसपछि त्यो बाहेक अरू कन्टेन्टहरूमा एक्सपेरिमेन्ट गर्नु मिल्छ कि मिल्दैन अन your own personal, त्यस्तो केही हुन्छ र रेस्ट्रिक्सन्स?
पहिला चाहिँ के हुन्थ्यो भने I think 10 years अगाडिसम्म नै चाहिँ एउटा टिभीमा काम गरेपछि अर्को टिभीमा काम गर्नु पाइँदैन थियो। त अहिले चाहिँ धन्न के भएको छ भने as a freelancer one of those few नै थिएँ म त्यति बेलामा। मैले एकचोटिमा चारवटा टिभीमा मेरो सो आउँथ्यो कि डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्सनबाट, तर चारवटा टिभीमा चाहिँ मेरो चारवटा डिफ्रेन्ट प्रोग्राम अन एयर जान्थ्यो कि होइन। अनि त्यो एउटा नयाँ कन्सेप्टै थियो क्या नेपाली मिडियाको लागि पनि। अनि म चाहिँ सबैजनासँग एज लङ एज त्यो सिमिलर कन्टेन्ट हुनु भएन, तर डिफ्रेन्ट गर्ने हो भने चाहिँ उहाँहरूले नाइ चाहिँ भन्नुहुन्न। It is changing with changing times, of course.
पहिला त्यस्तो थिएन।
थिएन। अनि फेरि त्यो लेभरेज फेरि सबैको लागि छैन है। फेरि if you're working as a full time presenter producer कुनै एउटा कम्पनीमा, तपाईँले अरू टिभीहरूको लागि फेरि गर्न पाउनुहुन्न होइन।
Yeah. So for example personal प्रोजेक्टहरू, let's say म न्युज पढिरहेको छु एउटा टिभी च्यानलको लागि, but then I'm a wild party animal रे, त्यो पार्ट मैले देखाउन पाउँछु भयो, किनभने करियरले कति कुरा त तपाईँले डब्लुडब्लुईमा भन्छ नि, अन्डरटेकरले चाहिँ जहाँ जाँदाखेरि पनि एयरपोर्टमा पनि अन्डरटेकर नै भएर हिँड्थ्यो, त्यो क्यारी गरेर राख्नुपर्छ त्यो इमेज काइन्ड अफ त्यस्तो।
नेपालमा अलिकति त्यो फेरि यस्तो न्युज पढ्ने मान्छेको लागि फेरि सर्टन रिस्ट्रिक्सन्सहरू हुन्छ है। फेरि you can do certain things. अब एन्टरटेनमेन्टको मान्छे हो भने it's a different thing होइन, तर फेरि न्युज पढ्ने, न्युज प्रेजेन्टर्स, जर्नलिस्टहरूको लागि फेरि त्यो चाहिँ it's not viable or feasible anywhere in the world टाइपको। तर यस्तो छ फेरि आइभ सिन, जस्तै मलाई एकदम मनपर्ने इन्टरनेसनल जर्नलिस्टमा क्रिस्टियाना मनपर्यो होइन, सिएनएनको। उहाँको कस्तो इन्ट्रेस्टिङ सिरिजहरू हेरेछु कि मैले उहाँले बनाउनु भएको जर्नलिजम स्टाइलमा। मोर उहाँको फोर्टे भनेको वार कभरेज हो, तर I think recent times within 5-6 इयर्समा उहाँले लभ, लस्ट र सेक्स हो कि त्यस्तै समथिङ रिलेटेड सेक्सको एउटा सिरिज बनाउनु भएको छ क्या, in different countries how different it is भनेर। यस्तो इन्ट्रेस्टिङ छ त्यो सिरिज। अनि so sometimes you see these international जर्नलिस्टहरूले अब न्यु इयर्स इभको त्यो बल ड्रपहरू गर्छ होइन न्युयोर्कमा कतातिर, अनि they drinking अनि they having a conversation. तर फेरि नेपाली मिडियामा त्यो पच्दैन क्या। इट्स एकदम लाइन ड्र गर्नुपर्ने हुन्छ नि यहाँ चाहिँ, अलिक पचाउँदैन, it's not possible.
Yeah, I think हाम्रो सोसाइटी पनि बिस्तारै इभल्भ भइरहेको छ। सो it takes time, कतिवटा कुराहरू चाहिँ ऱ्याडिकली चेन्ज हुँदैन, just a part of an ongoing process त्यसले पनि होला। तर अहिले पनि समवाट सिमिलर रेस्ट्रिक्सन्स चाहिँ छ, मेबी not on paper नै लेखेर तोकेको छैन होला, तर अनसेड रुल्सहरू छ।
त्यो एथिक्स हुन्छ, एउटा सर्टन लेभल फलो गर्नुपर्छ। कर्पोरेट कल्चरमा छिरिसकेपछि चाहिँ अलिक गाह्रै हुन्छ।
So again back to the conversation अब कसरी तपाईँ यस्तो कन्सिस्टेन्ट हुनुभयो? I mean like in terms of consistency, not just in terms of work. I mean त्यो त कन्ट्रोल गर्न सकिन्छ आफूले। What you cannot control is am I going to be relevant because of my work, त्यो त मेरो कन्ट्रोलमा छैन नि त। You can make conscious efforts कि यसो यसो गऱ्यो भने चाहिँ it might work, तर again it's not a guarantee.
त्यो staying true to yourself भन्ने चाहिँ एउटा छ। त्यो क्वेसन जहिले पनि गरेर हुन्छ कि मैले के काम गरिरहेको छु भने त्यसको इम्प्याक्ट कहाँ पुग्छ, इम्प्याक्टकै सोध्छु कि मैले चाहिँ जहिले पनि। इम्प्याक्ट हेर्दाखेरि फ्लफी देखिएला, जस्तै मैले जीवन साथी साथी भन्ने सो कतिवटा चारवटा सिजन चलाएँ मैले होइन। अब त्यो फ्लफी सो हुनसक्छ अरे कसैको लागि सोच्दाखेरि कपालको इन्टरभ्यू लिने त हो भनेर, तर मेरो कन्डिसन के थियो भने म हेट्रोसेक्सुअल कपाललाई मात्रै इन्टरभ्यू गर्दिनँ, म के भन्छ लेस्बियन्स, गेज, बाइसेक्सुअल्सहरूको पनि रिलेसनसिपलाई चाहिँ कभर गर्न चाहन्छु म। अनि म चाहिँ कहाँ भेट्नुभयो, के गर्नुभयो, के मन पऱ्यो मात्रै सोध्न चाहदिनँ, म इमोसनल कन्भर्सेसन पनि गर्न चाहन्छु। म डिप एन्ड कन्भर्सेसन जुन समटाइम्स कहिलेकाहीँ अब हामीले गरिँदैन होला होइन नेपाली कन्टेक्समा, त्यो पनि गर्न चाहन्छु भन्ने चाहिँ मेरो कन्डिसन्सहरू थियो। अनि एउटा fresh perspective, young perspective, new age perspective लिएर आउनु मन थियो। सो त्यसरी नै मैले त्यो सोलाई अगाडि लिएर गएँ होइन, अगाडि नै बढ्दै गयो। अनि अहिलेसम्म पनि त्यही नै छ क्या, स्टेइङ ट्रु। If I, मलाई चाहिँ कस्तो लाग्छ, मैले अरूले गरेको जस्तै गर्न थालेँ भने I become one of them. तर त्यही काममा पनि मैले केही फ्रेसनेस लिएर आउन सक्छु कि नयाँ गर्न सक्छु भने why not भन्ने जस्तो चाहिँ लाग्छ क्या। I don't follow the race, but I like being part of the race, but again I still like to question myself a lot while I'm doing that. Maybe that could be one of the things why भन्ने पनि। अनि कस्तो भने अनि staying fit, staying healthy, staying young पनि हेल्प गर्दो रहेछ।
मेरो एज ग्रुपको मसँगसँगै स्टार्ट गर्नुभएका मेरो कन्टेम्पोरेरी साथीहरू कतिजना हुनुहुन्न मिडियामा, specially women, which is very sad होइन। कतिजना छोडिसक्नुभयो, त्यो कन्सिस्टेन्सी दिन सकेन कतिजनाले। अनि मैले अरू अरू प्रोफेसन ट्राई नगरेँ होइन फेरि सुशान्त, मैले त के के पो गरेको छैन त।
के गर्नुभयो?
मैले मेरो थर्टिज, अर्ली थर्टिजमा के मात्रै गरेको छैन। I was into real estate at one point.
Okay,
2 वर्ष त मैले हाउसिङ बेच्थेँ मैले होइन, रियल इस्टेटको काम गरेँ मैले मार्केटिङमा।
wow.
त्यसपछि मैले दुईवटा म्यागजिनमा एडिटर भएर पनि काम गरेँ, एउटा वेभ म्यागजिन, एउटा नवेता म्यागजिनमा एडिटर भएर काम गरेँ। मैले आफ्नो क्लोदिङ लाइन पनि निकालेको थिएँ। This we're talking about 2009, 2010, जहाँ त्यतिखेर ब्रान्ड भन्ने कन्सेप्ट त्यति खासै थिएन कि। अनि फ्याक्ट्री मेड नेपाली ब्रान्ड, हामीले ब्रान्ड बनाउने भनेर लागेको थियो हामी कि साथीहरू होइन, जिवा जोस एकदम त्यतिखेर पैसा पनि सकायौँ होइन, जोस पनि सक्यो।
के क्लोदिङको इस्यु चाहिँ के रहेछ ल भन्नुहोस् त।
अनि त्यति बेला के बुझ्यो भने टेक्सटाइल इन्डस्ट्री छैन रहेछ नेपालमा, फ्याब्रिक पाउन नसकिने, बाहिरबाट निर्यात गर्नुपर्ने, बाहिरबाट ल्याउनको लागि चाहिँ के रहेछ भने बल्कमा मगाउनु पर्ने, अनि बल्कमा मगाउँदाखेरि हामीले नसक्ने, किनभने त्यही अनुसारको लुगा निकाल्नु पर्यो। अनि मैले त्यतिखेर चितवनमा, पोखरामा, इटरीमा मेरो लुगाहरू बेच्थेँ। त्यो अगेन रिटेलमा होइन, त्यो पनि नयाँ कन्सेप्ट थियो है नेपालको लागि।
रिटेलमा नयाँ कन्सेप्ट भन्नाले?
इन the sense that तपाईँले एउटा कुनै नेपाली ब्रान्ड बनाउनु भयो अनि अरू पसलहरूले चाहिँ तपाईँको ब्रान्ड चाहिँ बेच्नुभयो कि होइन, त्यो पनि गरेँ मैले है।
ओके, अरू पसलमा हालिदिने।
अनि त्यसपछि त्यो पनि ट्राई आउट गरेँ। अनि एकदम डिफ्रेन्ट खालको फेसन सो गर्ने भनेर भनेर त्यतिखेर हामीले क्लोदिङ लाइन लन्च गर्ने बेलामा नम्रता श्रेष्ठ हुनुहुन्थ्यो होइन, अनि रेमन दास, अनि these are all my friends त्यो बेलामा। अनि यमबुद्ध र उसको साथी थियो डगी दुगी, अनि they sang this song, अनि we walked in his song, यमबुद्धको सङमा कस्तो कस्तो डिफ्रेन्ट कन्सेप्ट लिएर आएको थियो कि त्यो बेलामा होइन। यमबुद्धहरूले गाउने अनि हामी चाहिँ ऱ्याम्प वक गर्ने। अनि मेरो मिडिया फ्रेन्ड्सहरू हुनुहुन्थ्यो कतिजना। अनि अहिलेको चर्चित मोडल्सहरूमा अदिति बुढाथोकीले हिँड्नु भएको थियो त्यतिखेर, they just starting the career, Aastha Pokharel.
कुनै एभरेस्टवाला थिङ हो यो?
नो, होटल मल्लमा।
ए okay okay.
This is I'm talking about 2011।
के के थियो भन्नुहोस् त? I think I remember that.
House of Alternative Apparel भनेर हाम्रो कम्पनीको नाम थियो। अनि ब्रान्डमा चाहिँ मैले आइरा भनेर ब्रान्ड निकालेको थिएँ, केटीहरूको क्लोदिङ लाइन, केटाहरूको चाहिँ टी सर्ट्सहरू थियो क्या, प्रिन्टेड टिजहरू थियो। Sanjay was my poster boy. सञ्जयलाई मैले फ्रीमा I made him the poster boy. त्यो पनि सिम्पल हाम्रो कम्पनीको अफिसको बाहिर एउटा वाल थियो क्या, त्यो चाइनिज इँटाको भित्ताको अगाडि उभ्याएर अनि पुरा यस्तो त्यो फोटो छ अझै त्यसको, यस्तो गरेर उभ्याएर he was the poster boy for it होइन। अनि कर्महरू, प्रसन्न स्याङदेन त्यो बेलाको एकदम राम्रो राम्रो RJs, very good friend of mine होइन, उनीहरूले पनि they worked for my show होइन। कस्तो it was kind different के। अनि पछि हामीले ट्रान्सलेटर्स भन्ने सो पनि गऱ्यौँ है साथीहरू मिलेर।
या मलाई I know that, मैले त्यही सोध्नु खोजेँ।
सो ट्रान्सलेटर्स त्यसपछिको आएको हो क्या। सो ट्रान्सलेटर्स चाहिँ हामीले नेपालको कति ठाउँ घुम्यौँ हामीले होइन, घुमाउँदै ट्रान्सलेटर्स पनि गऱ्यौँ हामीले, फेसन सो लिएर गयौँ, मोडल्सहरू यहीँबाट बसमा रात रातभरि हिँडेर त्यहीँ मेकअप गरेर सकिल पनि हामीसँग हिँड्थ्यो होइन।
हो।
It's kind of fun के। सञ्जय र म त एमसी नै थियो। इन्ट्रेस्टिङ स्टोरी छ त्यसको पनि, सञ्जयले भन्न राम्रोसँग भन्न सक्छ हुन्छ नि, के के भएको छ भनेर त्यो बेलामा के के मात्र गरेनौँ क्या हामीले। So done a lot of things होइन। तर at the end of the day चाहिँ मिडियामै मेरो कर्मथलो, मेरो बाँच्ने आधार, मलाई आउने नै यही रहेछ क्या। This is what I'm good at. अनि तर फुल टाइम चाहिँ म गर्न सक्दिनँ, like a full time TV presenter, every day office जाने म सक्दिनँ रहेछु भन्ने चाहिँ रियलाइजेसन अर्ली अनै भएको थियो मलाई। अनि चाहिँ I chose to be a freelancer. Freelancer भएपछि त्यस्तै हो, प्रोजेक्ट आएपछि आउने, नआएपछि फेरि छैन, सुस्ताराम, कामै छैन होइन, के गर्ने होइन। अनि त्यो चाहिँ एउटा प्रब्लम थियो। अनि अहिले चाहिँ सोसियल मिडिया इन्फ्लुएन्सिङले गर्दाखेरि चाहिँ कहिलेकाहीँ सोसियल मिडिया जब्सहरू पनि आउँछ, त्यो पनि I pick and choose. पहिला चाहिँ म जे पनि ऱ्यान्डमली गरिदिन्थेँ, अहिले चाहिँ I pick and choose what I do, everything I try to get involved होइन। अनि अहिले झन् यो आफूले कन्टेन्टहरू बनाउनु थालेपछि चाहिँ it's a lot of work के, टाइम, एफर्ट, स्क्रिप्टिङ गर्नु पऱ्यो, म्युजिक यो मिल्ने म्युजिक हाल्नु पऱ्यो, आफूले पढ्नु पऱ्यो, गर्नु पऱ्यो। I enjoy doing it though, रमाइलो लाग्छ मलाई डिफ्रेन्ट डिफ्रेन्ट नयाँ नयाँ कुराहरू गर्नको लागि। अनि मलाई चाहिँ पहिल्यैदेखि के थियो भने लर्निङको लागि कुनै पनि एउटा स्पेसिफिक एज फ्याक्टर हुँदैन। मान्छे जुनै पनि एजमा पुगेपछि मलाई यो आउँदैन तर म सिक्न चाहन्छु भनेर चाहिँ सक्नुपर्छ जस्तो लाग्थ्यो कि। अनि समयसँग परिवर्तन हुन सिक्नुपर्छ मिडियामा काम गर्दाखेरि या कुनै पनि फिल्डमा जाँदाखेरि चाहिँ you have to learn how to change with times, otherwise it's very difficult to survive के।
I mean, even with the YouTube thing जुन तपाईँले गरिरहनु भएको छ, there is a cause and I like that there is theme, entertainment, it's a mix of multiple things, right? तर
Yeah, it doesn't make money, which is fine with me.
Yeah,
त्यसको भ्युज धेरै छैन होला, त्यो पनि it's fine with me. जतिजनाले हेर्नुहुन्छ होइन, त्यतिको लागि चाहिँ इम्प्याक्ट छोडेर जाओस् भन्ने चाहिँ मलाई त्यही भने I feel like I am in the rat race, but I'm not in the rat race के।
I think त्यो कम्फर्ट हुनु नै एकदम इम्पोर्टेन्ट छ। लाइक फर इक्जाम्पल, मेरो अर्को पनि च्यानल छ वेयर I do एक्सप्लेनरहरू यताउति। अब त्यो धेरैजना मान्छेलाई थाहा छैन, तर I do it because त्यसको बहानामा मैले कति कुराहरू सिक्छु कि त्यसको लागि त डेप्थमा रिसर्च चाहियो। सो त्यो काइन्ड अफ थिङ। इभन तपाईँ अब युट्युबमा आउनुभयो होइन, वाज there a point जुन बेला युट्युबमा जान्दिनँ भनेर सोच्नु भएको थियो या what took you so long?
त्यही त imposter syndrome.
पहिलादेखि नै?
If I wanted to be in the rat race, मैले युट्युब त जमानामा खोल्थेँ होला नि त। खोल्न पनि मैले ट्राई गरेँ हो। पहिला क्युएनएबाट स्टार्ट गरेको थिएँ मैले। कति जमानामा के के भयो, के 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 नमिल्ने, के नमिल्ने, अनि मलाई अल्छी लाग्ने, म सक्दिनँ, झ्याउ लाग्ने, यस्तो कति हुन्थ्यो कि। त्यो क्यामेरा बोकेर हिँडेर त म बोल्नु सक्थेँ होला नि त। मेबी 10 वर्ष अगाडि या 8 वर्ष अगाडि नै मैले गर्न सक्थेँ होला नि त, सक्थेँ पनि होइन। I just didn't feel like doing it. There was no calling. I felt like मेरो कलिङै थिएन कि। फाइनली when it happen, त्यसको लागि पनि कति पछाडिबाट यति धेरै पुस गर्नु पऱ्यो नि त टु रिच that level.
या
कोभिडको टाइममा मैले गर्न सक्थेँ होला युट्युबमा। मैले त कोभिडको टाइममा, सुशान्तलाई अवेर छ कि छैन, म त के गर्ने होइन, आफू पऱ्यो मिडिया प्रेजेन्टर, यत्तिकै बसेँ, काम छैन। इन्स्टाग्राममा गएर I started this live sessions.
हो, या मलाई याद छ।
अनि मैले सिङ्गर्सहरू बोलाएर, अनि त्यसपछि सिङ्गर्सहरू बोलाउनु थालेँ, अनि कहिले चाहिँ रेलेभेन्ट टपिक्सहरूमा कुरा गर्थेँ। अनि त्यसपछि चाहिँ then मैले अडियन्स पनि हाल्न थालेँ, अनि कम्पिटिसन गराइदिएँ। Then I started randomly, I got sponsors. Sponsors पनि के भन्दा उहाँहरूले चाहिँ गिफ्ट दिन्छु तपाईँको अडियन्सको लागि। मैले त I didn't earn anything from it. त्यो गर्न थालेँ कि मैले त्यही कुरा युट्युबमा राखेर मैले भ्युज कमाउन सक्थेँ होला, मैले गरिनँ क्या त्यो, मलाई आउँदै आएन क्या त्यस्तो।
किनभने तपाईँले युट्युब गर्नु हुँदैन टाइपको त्यस्तो केही थियो?
त्यो मेरो इन्टेन्सन चाहिँ कस्तो थियो भने पब्लिकलाई एन्टरटेन गर्ने हो, इन्टेन्सन क्लियर हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। पैसा कमाउनु भन्दा नि मलाई चाहिँ I wanted के म गरौँ, अनि त्यहाँबाट मैले मान्छेलाई के इम्प्याक्ट पनि छोड्न सकौँ, अनि म पनि बिजी हुन्छु। That was my intention हुन्छ नि। अनि that works really well with a lot of like audiences. त्यो बेलामा सज्जनले अहिलेसम्ममा नेपाली मिडियामा कतै पनि इन्टरभ्यू दिएको थिएन क्या। So that I think was one of his first interviews. अनि भारतिका पनि कहाँ अमेरिकामा होइन, टाइमिङ मिलाउनु पर्ने। अनि त्यो बेलाको लागि 1000जना लाइभमा, म त सक के, वा हुन्छ नि, the impact that it had त्यो बेलाको लागि त। पिक्टी नै इन्स्टाग्राममा 1000जनाले भ्यू गरिरहेछ भन्दा मै त आत्तिएको क्या एकछिन त हुन्छ नि। कति कुराहरू कस्तो इन्ट्रेस्टिङ भएको थियो, जोस् रमाइलो थियो। Bipul Chhetri also was, I think so many artist who came to the live show and I'm very thankful कि उहाँहरूले मानिदिनु भयो त्यो बेलामा होइन। सबैजना घरमा यत्तिकै बसिरहेको थियो नि त, सो इन्ट्रेस्टिङ नै भएको थियो। अनि मलाई चाहिँ त्यही भएर केही कुरा गर्दाखेरि त्यसको कलिङ हुनुपर्छ, त्यसको टाइम आउनुपर्छ जस्तो चाहिँ मलाई फिल हुन्छ क्या। I don't want to do it just because I have to do it or everybody else is doing it. म चाहिँ त्यो सक्दिनँ, गाह्रो लाग्छ मलाई।
न युट्युबमा त तपाईँले अब सुरु गर्नुभयो होइन, अब कन्टेन्ट त राखिरहनु भएको छ। So what is the plan अब युट्युबमा? किनभने अहिले I see like mix, धेरै कुराहरू मिक्स छ होइन,
I have no plans. Yeah. So I tried mixing it, but then I realized it didn't work. So I stopped.
के एल्गोरिदम यताउतिको लागि in a sense or?
No. I wanted to do, फेरि मैले यस्तो सोचेँ, पहिला चाहिँ अब यो कल्चरल कन्टेन्टमा जाने कि भनेर सोचेँ। Then I thought मैले अरू कुराहरू पनि त छ नि त, अरू कुराहरू पनि राखौँ न भनेर I tried. त त्यसको इम्प्याक्ट त्यति भएन क्या। अनि इम्प्याक्टै नभएपछि त्यत्रो टाइम एफर्ट लगाएर पैसा फालेर म किन गर्ने? मलाई म ऱ्यान्डम ह्या हो, म गर्नु सक्दिनँ होइन, म डेली भ्लग बनाउनु सक्दिनँ। सो कन्टेन्ट्सहरूमा काम गरिरहेको छु। चारवटा कन्टेन्ट सुट गरेर लिएर आएको, म तिनवटा निकाल्दिनँ कि भनेर सोचिरहेको छु। I'm going through imposter syndrome again because certain कुराहरू हुन्छ, फेरि अब कति कुराहरू म पनि सिक्दैछु नि त, अनि सिक्ने क्रममा मिस्टेक पनि हुन सक्ला।
किन? A That's the main thing रहेछ कि यो कल्चरको कुरामा हो।
अनि फेरि मलाई मिसइन्फर्मेसन प्रोभाइड गर्नु मन छैन। आफ्नो नाम अट्याच भइसकेपछि चाहिँ correct information, 100% right information त म भन्दिनँ, तर करेक्ट इन्फर्मेसन जानुपर्छ जस्तो फिल हुन्छ होइन। अनि फेरि अब ट्राभल गर्दैछु, ताप्लेजुङ जाँदैछु, झापाको दुधे जाँदैछु चासोकको लागि। हाम्रो लिम्बूहरूको सबैभन्दा ठुलो फेस्टिभल उँधौलीको उपलक्ष्यमा हुँदैछ यो डिसेम्बर फुल मुन टाइमतिर। अनि त्यो चाहिँ कभर गर्नु मन छ, कन्टेन्टहरू बनाउनु मन छ, टिम पनि लिएर जाँदैछु। So let's see how that works.
कल्चरको कुरामा चाहिँ त्यही हो, इट्स अलिकता कस्तो त्यो सेन्सिटिभ काइन्ड अफ टपिक हो नि त कल्चर भनेको। अनि त्यसपछि अब कतिवटा कुराहरू मल्टिपल सोर्सेसबाट हेर्दा त मल्टिपल नै फर्ममा आउँछ होइन। सो त्यसलाई कसरी अब राख्नु। अब फर इक्जाम्पल पडकास्टमा त it makes sense, किनभने ल यो गेस्टले यस्तो भनेको छ, अर्को गेस्टले यो भन्छ, तपाईँको कन्टेन्टमा त you are saying, you are leading the people, अन्त त्यहाँ रङ भयो भने अगेन अर्को टेन्सन फेरि त्यही भइरहेको तपाईँलाई त्यो नराखौँ भनेर है। But the kind of content जुन गराउनु, I think it's a lot of trial and error पनि हो होइन, कतिवटा त रिसर्च पनि हो होला, त्यो भेरिफिकेसनको कुराहरू पनि छ होला, तर इभेन्चुली I look at कन्टेन्टलाई चाहिँ डकुमेन्टेसन जस्तो हिसाबले हेर्छु कि लाइक मेरो पर्सनल डकुमेन्टेसन हो यो।
Yeah. अनि मलाई चाहिँ I've been quite lucky is ताप्लेजुङको त्यो कन्टेन्ट, फर्स्ट कन्टेन्ट आइसकेपछि चाहिँ मलाई कतिजनाले रिच आउट गर्नुभएको छ क्या। अनि सो अहिले चाहिँ मेरो मेन्टर्सहरू एकदम धेरै हुनुहुन्छ, यो हिस्ट्री रिसर्च मैले आफैले पनि कति गर्नु पर्दैन, उहाँहरूले गरिदिनुहुन्छ कि मेरो लागि। एक्सपर्ट्सहरूसँगै नै मैले चाहिँ मेन्टरसिप लिएर उहाँहरूको गाइडेन्समा नै कति कन्टेन्ट बनाइरहेको छु, या चाहिँ के भनौँ मैले कन्टेन्ट बनाइसकेपछि चाहिँ म उहाँहरूलाई देखाउँछु कि एकचोटि अनेर जानुभन्दा अगाडि म करेक्ट छु कि छुइनँ, मैले मिसइन्फर्मेसन दिएको छ कि एकचोटि हेरिदिनु भनेर चाहिँ भन्छु म। त्यो चाहिँ मैले ट्राई चाहिँ गरिरहेको छु, I'm doing that. अहिले पनि एउटा स्क्रिप्ट पेन्डिङमा छ, अब त्यो स्क्रिप्ट कसैलाई प्रुफ रिडिङ गर्न दिइरहेको छु, त्यो मैले सही भने कि भनेन, के गलत छ कि छैन भनेर त्यसले टाइम खाइरहेछ क्या। अनि यो त पुरा डकुमेन्ट्री बनाएको जस्तै बनाइरहेको छु कि मैले, अनि त्यो अलिक टाइम कन्ज्युमिङ नै हो क्या।
है, एक घन्टाको कन्टेन्ट हुनु that's a massive thing हो या।
music, नयाँ म्युजिक बनाउनलाई पनि पैसा खर्च गर्नु परिरहेछ नि त, सबै स्क्रचबाट म्युजिक बनाउनुपर्छ होइन। अनि so if anyone is interested in working with me, धेरै पैसा त छैन, थोरै थोरै बजेटमा I would love to collaborate and stuff, work like that.
So यो होल युट्युब थिङ पनि where do you see it going? किन अहिले त यो कन्टेन्टमा तपाईँले आफ्नो हिसाबले गरिरहनु भएको छ, आफूलाई इन्ट्रेस्ट लागेको रिसर्च पनि भयो, and then like for the people डकुमेन्टको लागि लङ टर्म के सोच्नु भएको छ, like the kind of content you want to create भनेर?
छैन नि, म त्यस्तो लङ टर्म सोच्ने मान्छेमै परिनँ क्या। I'm going with the flow, I'm literally going with the flow. Concrete plan चाहिँ छैन। अनि plus even if I had plans I would never say it, किनभने म एकदम नजरमा नजरमा बिलिभ गर्ने मान्छे हो।
या
केही सुरु गर्नुभन्दा अगाडि धेरै भन्नु हुँदैन, त्यसको बारेमा कुरा गर्नु हुँदैन, आँखा लाग्छ जस्तो लाग्छ होइन, त्यही भएर म खासै कुरा गर्दिनँ क्या।
इभल I राखेर बोल्ने
गाह्रो छ आजकलको। गाडीमा सिलाम साकमा छ, ब्यागमा सिलाम साकमा छ। सिलाम साकमा भनेको चाहिँ हाम्रो लिम्बूहरूको प्रोटेक्सन सिल्ड जस्तै हो।
के हो त्यो?
त्यो चाहिँ इभलबाट बचाउने होइन, ब्याड ऊबाट। अनि हामीले चाहिँ सिम्बल जस्तो हो, it's a in a के भन्छ त्यसलाई, डायमन्ड सेपको हुन्छ। अनि त्यसमा चाहिँ कतिवटा धागो, नौवटा, सातवटा नौवटा धागो हुन्छ। अनि त्यो each thread is there for your protection के। सो त्यो चाहिँ हामीले राखिरहेको हुन्छ फर the evil I प्रोटेक्सनको लागि पनि राख्छौँ, अनि अरू प्रोटेक्सनहरूको लागि पनि युज गर्छौँ। हाम्रो एकदम हाम्रो सिम्बल जस्तै मानिन्छ त्यो चाहिँ। राईहरूको चाहिँ वाबु मानिन्छ क्या, र अरू पनि छ। अनि लिम्बूहरूको, राईहरूले पनि लाउनुहुन्छ सिलाम साकमा, तर मोस्टली लिम्बूहरूले चाहिँ सिलाम साकमा नै प्रयोग गर्नुहुन्छ।
अघि नै तपाईँले इनिसियली भन्नुभएको थियो we are people who worship nature, त्यो भने चाहिँ के हो? Like what kind of worship, कसरी मेनिफेस्ट हुन्छ, कुन फर्ममा?
सो त्यहाँ हाम्रो मूर्ति भन्ने हुँदैन। हामीले चाहिँ लिम्बूहरूले चाहिँ युमालाई मान्नुहुन्छ। युमा भनेको चाहिँ हाम्रो गडेस है, फेरि हाम्रो चाहिँ गडेस हुनुहुन्छ क्या युमा। उहाँको सृष्टिबाट नै हामी आएका हौँ भन्ने छ। अनि त्यसपछि हामी नेचर भनेको हावापानी, माटो, फुल, हर्ब्स, एनिमल्स, त्यस्तै नै हो हामीले पूजा गर्ने भनेको। हाम्रो पूजा गर्दाखेरि सामग्री हेर्नुभयो भने केही पनि हुँदैन क्या कहिलेकाहीँ।
ओके
त्यहाँ थोरै ग्रेन्सहरू हुन्छ, राइस हुन्छ, फुलहरू हुन्छ, अनि त्यसरी नै धेरै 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 सामग्री हुँदैन क्या, अबिर सबिर भन्ने हुँदैन। त्यस्तोहरू नै प्रयोग, एकदम सिम्पल खालको हुन्छ, एक्सटेन्सिभ हुन्छ कहिलेकाहीँ। अनि त्यो पनि कस्तो हुन्छ फेरि रिजनल र थर अनुसारको चाहिँ सबैजनाले डिफ्रेन्ट डिफ्रेन्ट अलिक के के फरक हुन्छ। कसैले कुखुरा चलाउनुहुन्न, कसैले पोर्क, फेरि पोर्क लिम्बूहरूको लागि मेन इसेन्स भनेको चाहिँ कुनै कुनै थरहरूले फेरि पोर्क चलाउनुहुन्न, खानु पनि हुन्न, कसैले चाहिँ कुखुरा चलाउनुहुन्न, फेरि त्यस्तो पनि छ।
ओके,
फेरि फरक फरक हुन्छ सबैको।
It's interesting है यो कुराहरू, किनभने चाहिँ नेवार कल्चरमा पनि this things हुन्छ कि कसैले पोर्क खान नहुने या यो खान नहुने, काइन्ड डिफ्रेन्ट डिफ्रेन्ट भनेर भित्रभित्र।
मोस्ट इन्डिजिनियस कल्चर भनेकै एनिमिस्टिक नै हो, प्रकृति पूजक नै हो खासमा चाहिँ।
हो हो हो
हामीले हेऱ्यौँ भने जस्तो तपाईँहरूले उ गर्दाखेरि त्यो चढाउनुहुन्छ नि, खाना खानुभन्दा अगाडि चढाउनेदेखि लिएर।
हो हो।
सो जहाँ चाहिँ फार्मिङसँग रिलेटेड, एग्रिकल्चर, नेचर, मदर अर्थसँग रिलेटेड हामी सबै एउटै बिलोङ गर्छ नि त। सो त्यस्तोहरूको चाहिँ पूजा भनेको चाहिँ अब उभौली भनेको बाली लाउनुभन्दा अगाडि राम्रो के भन्छ बाली होस्, यो सिजन राम्रो होस् भनेर हामीले we worship nature. उधौली भनेको चाहिँ अब बाली उठायो, अब उधौली आउँदैछ नि त अब डिसेम्बरमा होइन, मङ्सिरमा फुलमुनको बेलामा गरिन्छ।
अनि अब बाली, राम्रो बाली भयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्ने प्रकृतिलाई। अनि अर्को चाहिँ माफी माग्ने। अनि चासोक भनेको चाहिँ I think चा भनेको ग्रेन, सोक भनेको चाहिँ अफरिङ हो कि। अनि एउटा चाहिँ माफी माग्ने मदर नेचरलाई, हामीले यो बाली लगाएको बेलामा हाम्रो केही क्षति गऱ्यौँ हामीले भनेदेखि त्यसको लागि चाहिँ हामीलाई माफी दिनु होला भनेर गर्ने एउटा पूजा जस्तो प्रोसेस जस्तो हुन्छ। त्यसमा चाहिँ नाचगान गर्ने, रमाइलो गर्ने, त्यो आफ्नो ठाउँमा पनि छँदैछ। धान नाच्ने, रमाइलो गर्ने, धान नाच्ने पनि हाम्रो ठुलो छ हाम्रो कम्युनिटीमा। त्यो चाहिँ कनेक्टिङ कम्युनिटी टु पिपलहरू पनि भयो अनि रमाइलो गर्ने पनि हुन्छ होइन। सो त्यो गर्ने चाहिँ ठुलो फेस्टिभल हुन्छ कि, त्यसको लागि पनि जान लाग्यो म ताप्लेजुङ। अनि मैले लास्ट इयर चाहिँ हङकङमा I was able to celebrate that. यसपालि चाहिँ ताप्लेजुङ जान एकदम इन्ट्रेस्टेड छु, किनभने अब आफ्नै पुर्ख्यौली थलोमा गएर कसरी गर्दो रहेछ, कसरी हुँदो रहेछ भने एकदम रमाइलो, हेर्नु रमाइलो लागिरहेको छ। अन्त पुरा सबैजना लिम्बूहरू पुरा त्यो झलल गरगहनाहरू traditional आउटफिटमा पुरै all over.
Traditional outfit टाइपको, या।
It's like I think it's like so colorful and fun के, रमाइलो हुन्छ।
I think हामीहरू टुवर्ड्स the and छौँ, तपाईँको टाइम पनि 13 मिनट बाँकी छ, म वाच गरेर आएको छु।
स्योर, Okay.
So couple of things before wrapping up. फिटनेसमा तपाईँको इन्ट्रेस्ट कसरी भयो? I C you बेला बेलामा लाइक जिम गइरहनु भएको छ भनेर।
म I've always been an active person अनि वकिङ पर्सन, रनिङ पर्सन थिएँ पहिला चाहिँ। स्पोर्ट्समा एथलेटिक थिएँ म चाहिँ पहिला सानो बेलामा। अनि पछि चाहिँ I think it's because अब त्यो फिल्ड पनि त्यस्तै भयो, अनि you have to be fit, you have to be active, अनि एकदम फिजिकली र एकदम मेन्टली ड्रेनिङ भएपछि त्यो लाग्दै कि म I'm not a gym person है। मलाई जिम, म यस्तो इन्ट्रोभर्ट हुन्छु जिममा गएपछि, म कसैसँग बोल्दिनँ, मलाई कसैसँग बोल्नु अप्ठ्यारो लाग्ने कि मान्छेहरू मसँग बोल्न खोज्दैन, लाइक I close up हुन्छ नि।
गर्नुपर्ने त्यही हो क्या खासमा।
I just wanna go work out and be back होइन।
हेडफोन्स लाउनुहुन्छ,
यस
प्रोटेक्सन सिल्ड त्यही हो क्या जिममा चाहिँ।
यस, एकदमै। अनि योगा पनि गरेँ मैले, but then I realize over the time कि अब यो 40s पुगिसकेपछि, अहिले मिड 40s पुग्न लाग्दाखेरि चाहिँ होइन यार, स्ट्रेन्थ ट्रेनिङ गर्नु पऱ्यो, अब अलिकति यसो जानु पऱ्यो यस्तो। अनि अब म कता कता ट्राभल गर्ने कोसिस पनि गरिरहेको छु। अनि पहिलाको जतिको एनर्जी हुँदैन, थाक्छ कि छिटो। पहिला त हिल्समा दौडिन्थ्यो 20sमा, अब त एकचोटि 2 घन्टा हिल लायो भने 2 दिन थला परे जस्तो हुन्छ होइन।
Yeah,
लाइक नो नो नो, स्ट्रेन्थको लागि भए पनि। So I try to keep myself active as much as possible. अनि I see what I eat. Monday to Friday सकेसम्म नो मिट, घरमा खाँदाखेरि एकदम भेजिटेरियन खाना खाने हुन्छ नि, त्यो एकदम गरी प्र्याक्टिस गर्छु क्या म।
okay. Before ending, lot of times तपाईँको कन्भर्सेसन या इन्टरभ्यूहरूमा म्यारेजको कुराहरू आउँछ, तपाईँको म्यारेज लाइफको। Where are you in life अहिले? मेन्टली कहाँ हुनुहुन्छ तपाईँ?
पर्सनली, मेन्टली म त no marriage. I think I am fine the way I am. I am in a very self discovery mode. बिहा भन्ने कुरालाई त्यति मैले मान्यता दिएको छुइनँ। एट सम पोइन्ट चाहिँ मलाई ओहो छोरी भइदिए हुन्थ्यो भन्ने इच्छा चाहिँ थियो, बट then त्यो पनि मैले I have given up on that thought is because I realize that I have मेरो एउटा छोरा छ, त्यो मेरो लागि इनफ हो क्या। So I'm enjoying my life, actually working, enjoying my life, enjoying quality time with my son. That's about it, nothing more than that.
Do you have any plans yeah not just life, म्यारेजको केसमा मात्र होइन, इन जेनरल? तपाईँले अघि भन्नुभयो, I don't think about too much into the future, तर केही प्लान्स छ in general direction केही पनि छैन?
No, no, no.
You open to experiences?
Yes, एकदमै। Yes to experiences, yes to life and going with the flow एकदम इम्पोर्टेन्ट मेरो लागि। अफकोर्स त्यसमा पनि डिसिप्लिन हुनुपर्छ है फेरि।
Oh
That millennial side is like, no, I have to have, I am having fun, but I need to have fun with discipline.
yeah, त्यो हुनु पऱ्यो नि, जसलाई पनि हुनुपर्छ।
So I think I always be like that. That's it.
Before wrapping up, anything you want to say? Almost सक्नु लाग्छ।
छैन, केही छैन। I think this is podcast has been good. अब के कथम कदाचित मैले भाव बहेर होइन केही गलत बोलिदिएँ भने म अहिले नै माफी माग्न चाहन्छु।
Disclaimer.
मेरो त इन्टेन्सन क्लिनै छ सो फार होइन। अनि कहिलेकाहीँ मिस्टेक त हुन्छ मान्छेबाट, लर्निङ प्रोसेसमै छु भन्छु म त। I'm always in a learning process and I really like doing that. त्यही नै हो। Thank you so much for having me.
Thank so much, but I think यो हाम्रो कन्भर्सेसन इन्कम्प्लिट नै छ आज, अलिकति रस पनि भयो। We'll have another one जुन बेला तपाईँ 3-4 घन्टा फ्री भएर आउनुहुन्छ, we'll do one again है।
Sure. हस् हस्, thank you so much.
Thank you so much दिदी।
Thank you.
हस् हस्, bye everybody.